जबसम्म हामी जङ्गली भद्रास चाहिँ ओरिजिनलसँग जोडिँदैन नि, उनीहरूले एक्लै केही पनि गर्नु सक्दैन। आमेन। त्यही कारणले तपाईँलाई आज यति साह्रो इन्ट्रेस्टेड भएको, तपाईँ यति साह्रो प्रार्थना किन गर्नु, यो विषयलाई जान्नु यति साह्रो तपाईँलाई इच्छुक भएको, किनभने तपाईँ चाहिँ खास भद्रासी, जङ्गली भद्रास चाहिँ ओरिजिनल भद्रासको बोटसँग गाँसिनको लागि तपाईँ ग्राफ्टेड हुनुभएको छ, तपाईँ जोडिनु भएको लागि। त्यही कारणले गर्दा चाहिँ तपाईँ भित्रको आत्माले नै तपाईँलाई डोर्याउनु भएको, पवित्र आत्माले। आमेन। तपाईँलाई प्रेरणा दिएको पवित्र आत्माले भन्दैछ कि इजरायलको लागि प्रार्थना गर, किनभने जबसम्म इजरायललाई हामीले प्रार्थना गर्दैनौँ, हामीले उनीहरूलाई सपोर्ट गर्दैनौँ स्पिरिचुअली, उनीहरू प्रोटेक्सन हुनै सक्दैन, उनीहरूले त्यो फल फलाउनै सक्दैन है। आज यद्यपि उनीहरू देखिने जुन चाहिँ टेररिस्ट है, देखिनेसँग लडाइँ गर्दैछ भने हामी चाहिँ स्पिरिचुअली केसँग लडाइँ गर्दैछौँ? बालमसँग लडाइँ गर्दैछौँ। थाहा छ नि तपाईँलाई, बालम भनेको शैतान है। हामी चाहिँ त्यो फोर्ससँग लडाइँ गर्दैछौँ। अनि उनीहरू चाहिँ फिजिकल्ली एकदमै स्ट्रङ आर्मीहरू है। संसारमा उनीहरूको जस्तो जुन चाहिँ आर्मी छ, उनीहरूलाई उनीहरूको एउटा एजेन्ट छ है, एकदमै गुप्त एजेन्ट भनौँ न है। त्यो एजेन्टको नाम मोसाद भन्छ, तपाईँलाई थाहा छ, एकदमै सिक्रेट है। त्यो मोसादले जस्तो प्रकारले उनीहरूले काम गर्छ सिक्रेटमा, तपाईँ र मैले पनि परमेश्वरको सिक्रेट प्लेसबाट शक्तिशाली काम गर्ने आर्मीहरू हामीहरू हौँ। आमेन। तपाईँ र म झन् सिक्रेटली हामीले झन् दुष्टको गढहरूलाई भत्काइदिन्छौँ। हालेलुया। त्यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई है, चाहे हामी जता जता देश विदेश कता कता छौँ, बस्ती गाउँ सहर, हामीलाई सबैलाई जोडेर भन्दैछ, त्यो चाहिँ इजरायलको भद्रासको रुखसँग जोडिए छिट्टो जोडिनुपर्छ है। हामी जोडिसकेका छौँ अलरेडी। अनि हामी जब जोडेको छौँ, हामी उनीहरूसँग जोडेर जब हामी उनीहरूसँग जोडिन्छौँ, तब मात्र उनीहरू चाहिँ फ्रुटफुल हुन्छ, तब मात्र उनीहरूले विजयलाई हासिल गर्छ। त्यही कारणले अहिले जुन इराकले है एट्याक गर्नु आँटेको छ, उनीहरूलाई गर्दै पनि छ, अब डल्लै उनीहरूको प्लानहरू भइसक्यो। त्यसलाई डिस्ट्रोय गर्नुलाई जसरी उनीहरूको मोसादहरू छ, उनीहरूले मोसाद त्यो जुन चाहिँ एजेन्ट छ है भित्र सिक्रेट है, तिनीहरूले कस्तो प्रकारले अनि अमेज हुन्छ, संसारको मान्छेहरू छक्कै पर्छ, कसरी चाहिँ इजरायलीहरूले चाहिँ यति डरलाग्दो सिक्रेटली है, यस्तो डरलाग्दो उनीहरूकै ठाउँमा गएर मार्यो है। तपाईँले पहिलो राजा, दोस्रो राजा इतिहासमा पढ्नुभयो भने दाउदको वीर मान्छेहरूको बारेमा त्यहाँ भेटाउनुहुन्छ। दाउदको वीर मान्छेहरू कस्तो थियो भन्दा है, यस्तो उनीहरू चाहिँ दाउदले चाहिँ जब यरूशलेमको है कुवाको पानी खानु मन पर्यो भन्छ है उसलाई, दाउद राजालाई जब तिर्खा लाग्छ, त्यति बेला उसको दाउदको वीर मान्छेले चाहिँ शत्रुको क्याम्पभित्र पसेर चाहिँ कुवाबाट पानी झिकेर ल्याएर चाहिँ दाउद राजालाई दिएको छ है। यति साह्रो शक्तिशाली थियो त्यो दाउदको वीर मान्छेहरू। तपाईँले पढ्नुहोस् है, म जतिखेप पढ्छु मलाई यस्तो मजाले मेरो आत्मा यति साह्रो जय हुन्छ नि, एउटा आनन्दले भरेर एउटा बल शक्ति आउँछ मेरोमा है, जब म त्यो दाउदका वीर मान्छेहरूको विषयमा पढ्छु है। त्यसरी नै तपाईँ अनि मलाई पनि परमेश्वरले त्यस्तै प्रकारले के गर्नुहुँदैछ, चलाउनुहुन्छ। आमेन। तपाईँ र मलाई पनि है त्यो दाउदको वीर सिपाहीहरू है, त्यो वीर मान्छेहरू जसले चाहिँ हजारौँलाई है, एकजनाले नै हजार हजारलाई खतम गरेको छ है आज। अनि त्यो यरूशलेमभित्रको त्यो कुवाको पानी जो यति साह्रो दाउद राजालाई तिर्खा लागेको थियो, खानु मन परेको थियो, शत्रुको क्याम्पभित्र गएर चाहिँ के गरेको छ, त्यो कुवाको पानी उगारेर है, यति साह्रो वीर थियो उनीहरू। आजको दिनमा हामीले सिक्रेट एजेन्टहरूलाई हेर्छौँ उनीहरूको है, यति साह्रो सिक्रेटली उनीहरूले कामहरू गरिरहेको छ। यस्तो अचम्म, संसारको मान्छेलाई न्युज मात्रै आउँछ, उनीहरूले चाहिँ काम गर्छ, हामी चाहिँ न्युज सुनेर मान्छेहरू चाहिँ छक्कै पर्छ। अनि उनीहरूले इक्जाम्पल्सहरू, यहुदीहरूको इक्जाम्पल्सहरू दिन्छ है। उनीहरूले ठुल्ठुलो उनीहरूको के भन्छ, यहुदी जस्तो हुनुपर्छ, उनीहरूले जस्तो मेहनत गर्नुपर्छ, उनीहरू जस्तो बुद्धिमा स्टडीमा उनीहरूले यति साह्रो दिलो ज्यान लगाएर उनीहरूले पढ्यो, उनीहरू जस्तै हामी भनेर उनीहरूले पुरा है, यति तपाईँले युट्युबमा खोज्नुभयो भने पुरा भेटाउनुहुन्छ है। पुरा मान्छेले यहुदीहरूको बारेमा पुरा उनीहरूले मोटिभेसनल स्पिकरहरू हुन्छ नि, मोटिभेट गर्ने स्पिकरहरू, मोटिभेसनल स्पिकरहरूले यति साह्रो यहुदीहरूको इक्जाम्पल्सहरू लिएर उनीहरूले मोटिभेट गराउँदछ। इन्डियाको बीबी, जुन चाहिँ त्यो ब्याचलर, के गर्ने, बीबी गर्ने स्टुडेन्ट्सहरूलाई, जति पनि टेक्नोलोजी इन्जिनियर्सहरूलाई उनीहरूले पढाउँदाखेरि आइएएस अफिसरहरूलाई पुरा मोटिभेट गराउने स्पिचहरूमा तपाईँले सुन्नुभएको छ कि छैन है? मैले धेरैचोटि सुनेको छु। मेरो छोरी पनि उयसमा पढ्दै गर्दा उनीहरूकोतिर उनीहरूलाई मोटिभेट गर्ने त्यो टिचरहरूले पुरा यहुदीहरूको बारेमा भन्दो रहेछ है। के भन्दो रहेछ भन्दा है, उनीहरू चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, उनीहरूले चाहिँ आफूलाई यति साह्रो उन्नतिशील गर्यो भनेर उनीहरूलाई पुरा बताइरहेको हुन्छ है। तर आज उनीहरूलाई थाहा छैन कि उनीहरूको बिहाइन्ड चाहिँ को छ, परमेश्वर छ। अनि हितोपदेश 1:7ले भन्छ, परमेश्वरको भय चाहिँ ज्ञानको सुरुवात हो। अनि उनीहरूले चाहिँ परमेश्वरको जब भयलाई उनीहरूले मान्यो है, परमेश्वरको भयमा हिँड्यो भने चाहिँ संसारको मान्छे छक्कै पर्छ उनीहरू है। त्यसले गर्दा आज तर त्यो चाहिँ इन्कम्प्लिट छ, उनीहरू अझै इन्कम्प्लिट छ। किन भन्दा उनीहरूले यीशु ख्रीष्ट उनीहरूकोमा छैन, यीशु ख्रीष्टलाई उनीहरूले मसिहा भनेर टोटली ग्रहण गरेको छैन। तर तपाईँ अनि मैले चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरेको कारणले उनीहरूको प्रार्थना, उनीहरूको एभ्रिथिङ, लडाइँ, उनीहरूको जे पनि तपाईँ र मैले गर्दा मात्रै त्यो के हुन्छ, एउटा कम्प्लिट है, तपाईँ र मैले गर्नु। त्यसै कारणले अवर्णीय छ है। त्यसै कारणले गर्दाखेरि आज तपाईँहरूको आत्माले तपाईँलाई यो प्रार्थना गर्नुपर्छ। आजको दिन चाहिँ के हो, एकदमै इम्पोर्टेन्ट डे। अस्ति तपाईँहरूले भोइस मेसेज सायद सुन्नुभयो होला है। त्यो भोइस मेसेज हाम्रो आदरणीय रोहित थापा दाजुले बोल्नु भएको रहेछ है। अनि त्यहाँ भन्दै थियो हिजो भनेर भनेछ, तर खासमा त्यो आजको दिन हो। आज हाम्रो इन्डिया अनुसार चाहिँ 13 तारिक पर्छ, तर 9 तारिक चाहिँ आज हिब्रू क्यालेन्डर अनुसार चाहिँ आजको दिन हो है। अनि आजको दिनमा चाहिँ के भएको थियो भन्दा म तपाईँलाई अलिकति मात्रै हिस्ट्री भन्छु, तर तपाईँले सायद भोलि पर्सि अझै सुन्नुहुन्छ, भरे बेलुका म अलिक भन्छु है। अहिले चाहिँ नानीहरूलाई विशेष हामी प्रार्थना गर्न जानेछौँ। इजरायलको नानीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने जेनेरेसन टु जेनेरेसन आज उनीहरू त्यो प्रतिज्ञाको भूमिमा पस्नु परेको छ। आमेन। त्यसले गर्दा अहिले जुन प्रकारको एट्याकहरू, लडाइँहरू भइरहेछ, अनि हामीले नानीहरूलाई विशेष प्रार्थना गरिदिनुपर्छ है उनीहरूको, ताकि यो पुस्ता चाहिँ के नभएर जाओस्, हराएर नजाओस्। अनि हराउँदैन कसले प्रार्थना गर्दा? तपाईँ र मैले। आमेन। अनि इजरायलीहरूलाई यो आजको 9 तारिक है, यो आजको दिनमा चाहिँ के भएको थियो भन्दा उनीहरूको फर्स्ट टेम्पल, जो पहिलो मन्दिर जो सोलेमन राजाले बनाएको थियो है, त्यो चाहिँ तपाईँले गुगलमा, यहाँ हाम्रो बहिनी है, उहाँले मलाई पठाइदिनु भएको रहेछ है, तपाईँले पाउनुहुन्छ यो खोज्नुभयो भने गुगलतिर सबैमा छ यो। आजको तारिकको चाहिँ 586 BC मा है, BC भनेको ईसा पूर्व, यीशु ख्रीष्ट जन्मिनु अगाडि चाहिँ पहिलो मन्दिर चाहिँ बेबिलोनीहरूले, जुन बेबिलोनको राजा हामीले नबुकदनेसर राजा भन्छौँ नि, जुन चाहिँ दानियलको टाइमको, एज्रा, नहेमिया टाइममा जब उनीहरूलाई कैद गरेर लग्यो नि, फर्स्ट मन्दिर चाहिँ डिस्ट्रोय गरिदिएको है, त्यो चाहिँ यही डेटमा थियो। बुझ्नुहुँदैछ है, आजको यही डेटमा उनीहरूको पहिलो मन्दिर डिस्ट्रोय भएको रहेछ है। अनि सेकेन्ड चाहिँ 70 AD मा रहेछ, फेरि त्यो चाहिँ रोमन्सहरूले डिस्ट्रोय गरिदिएको छ सेकेन्ड पनि यही डेटमा। त्यसले गर्दा उनीहरूले यो दिनलाई चाहिँ एकदमै नराम्रो है यो दिन भन्छ, किन भन्दा परमेश्वरको मन्दिरलाई डिस्ट्रोय गरेको। अब सुन्नुहोस् है, यहाँनिर फिजिकल्ली मन्दिरलाई चाहिँ शैतान, अब बेबिलोन एउटा है अन्य जाति, एउटा मूर्ति, बेबिलोनको राज्यले चाहिँ के देखाउँछ भन्दा एउटा संसारको राज्य, शैतानिक है, एउटा के भन्छ पेगन राज्यलाई देखाउँछ है। त्यो बेबिलोनी कुरा नै चर्चभित्र पनि पसेको हामीले जति चर्चहरूमा जुन जुन तपाईँहरूले सुनेको छ अलरेडी यो टिचिङहरू है, जुन क्रिसमसको कुराहरू पस्यो, यो सबै बेबिलोनको कुराहरू पसेको नि होइन। अनि यसले चाहिँ टेम्पललाई डिस्ट्रोय गर्यो। यता फिजिकल टेम्पललाई उनीहरूले डिस्ट्रोय गर्यो भने यता स्पिरिचुअल परमेश्वरको हाम्रो शरीर यो मन्दिरलाई पनि एट्याक भएको है, डिस्ट्रोय भएको है। अनि सेकेन्डमा हामीले हेऱ्यौँ भने रोमनहरूको टाइममा है, रोमनहरूकोले डिस्ट्रोय गरेको छ। अनि रोमनहरू पनि त्यही हो, पेगन, उनीहरूको पुरा रोमन कल्चर, सरी, बेबिलोनको होइन रहेछ, रोमन्सहरूको आएको है। क्रिसमसको कति कुराहरू त्यो रोमन कल्चरबाट पसेको छ चर्चभित्र है। अनि त्योले गर्दाखेरि चाहिँ स्पिरिचुअल जुन चर्च थियो त्यो पनि डिस्ट्रोय भएको छ है। र यसरी परमेश्वरको देखिने टेम्पलहरू जसरी डिस्ट्रोय हुँदै गर्दा यता यीशु ख्रीष्टमा हामी नयाँ नियमको करारमा हेऱ्यौँ भने यो दिनहरूमा है, यही दिनमा चाहिँ पुरानो नियममा कहिलेदेखि चाहिँ यो डेटलाई चाहिँ एकदमै अशुभ उनीहरूले चाहिँ अब त्यसो भन्छ, हामीले त त्यस्तो भन्दैनौँ है, यहुदीहरूले चाहिँ भन्छ यो चाहिँ एकदमै ब्ल्याक डे है, उनीहरूको लागि एकदमै दुःखको दिन। यो दिनमा चाहिँ उनीहरू उपवास बसेर परमेश्वरलाई पश्चाताप गर्ने, उनीहरूले उपवास बसेर पश्चाताप गर्छ। यो दिनमा चाहिँ उनीहरू फर्किन्छ, किनभने यो दिनमा चाहिँ उनीहरूको पिता पुर्खाले किन चाहिँ यो दिन चाहिँ यस्तो ब्ल्याक डे भयो, एकदमै नराम्रो दिन भयो भन्दा चाहिँ तपाईँलाई म गन्तीमा लिएर जान चाहन्छु है। गन्तीको किताबमा हामीले हेऱ्यौँ भने अस्ति हाम्रो आदरणीय सोलोमन टिचर है, उहाँले भन्नुहुँदै थियो, होल नाइटको प्रेयरमा तपाईँहरू कतिजना जोडिनु भएको थियो कि थिएन कि त्यसको त्यो सायद 6 बजीको टिचिङमा होला, 7 बजीकोमा भन्दै थियो है। गन्तीको किताबकोबाट उहाँले भन्दै थियो 13 अध्यायमा, हौ यो कनान देशको भेद लिनेहरू है, कनान देशमा जब भेद लिनु गएको थियो त्यो 12 जना जो 12 कुलको दु दुईजनालाई पठाएको थियो परमेश्वरले, हौ त्यो भेद लिएर आउँदाखेरि चाहिँ तपाईँले त्यहाँ पढ्दै जानुभयो भने 31 पदमा, 13को 31देखि त्यहाँनिर पढ्नुभयो भने उनीहरूले के गरेछ, उनीहरूले गलत मेसेज लिएर आयो। उनीहरूले भने हामी त सक्दैनौँ, लडाइँ गर्नु सक्दैन भन्यो है, हामी त त्यो देशलाई कब्जा गर्नु सक्दैन रहेछ। उनीहरूले बिर्स्यो कि हाम्रो परमेश्वर यति साह्रो शक्तिशाली परमेश्वर, मिश्रको त्यति बेला मिश्र देश चाहिँ संसारको सबैभन्दा तागतवर देश थियो होइन मिश्र।
त्यो मिश्रको त्यस्तो दासत्वबाट हामीलाई निकाल्यो है, लाल समुद्र दुई भाग पार्यो, यति डरलाग्दो परमेश्वरको काम देख्यो र पनि उनीहरूले त्यो जायन्टहरूलाई जब देख्यो है, त्यो देशको सातवटा, अस्ति हामीले राम्रोसँगले तपाईँहरूले यहाँ जोडिनु भएको होला, याद छ, सातवटा है जो जातिहरू थियो, त्यो डरलाग्दो उनीहरू त्यो सबै देखेर उनीहरूले आफूलाई के सम्झ्यो, हामी त एउटा फटेङ्ग्रा जस्तो मात्रै रहेछौँ। परमेश्वरको त्यत्रो महान महान कामहरू त उनीहरूले एकैछिनमा बिर्सिदियो। हेर्नुहोस् है, मान्छेको नियति भनेको, मान्छेको बेहोरा चाहिँ त्यस्तो हुन्छ है। मान्छेको नियत भन्छ नि, मान्छेको एउटा के भन्नु है, क्यारेक्टर, अब त्यो मान्छेको एउटा यस्तो खालके निच छ है, त्यो एउटा शैतानिक एउटा बेहोरा भनौँ न है। परमेश्वरको यस्तो ग्रेट र महान कुरो त 2 सेकेन्डमा बिर्सिदियो उनीहरूले। कसलाई देखेर? आफूभन्दा ठुलो ठुलो जायन्टलाई देखेर। उनीहरूले इभन त्यो देश भेद लिनु जाँदा 40 डेज लागेको थियो उनीहरूलाई, 40 दिन। अनि त्यो देशको यस्तो दामी दामी फलफुल चाहिँ अङ्गुरको झुप्पा चाहिँ दुईजनाले बोकेर ल्याएको थियो है। अङ्गुरै कत्रो थियो, यत्रो अङ्गुर है। उनीहरूले चाहिँ त्यो हालेको थिएन है, के भन्छ त्यसलाई, आलु ठुल्ठुलो फलाउनुलाई हाल्छ नि, के भन्छ त्यो मलहरू हाल्छ नि एउटा, होइन, त्यो मल हाल्यो भने ठुलो हुने, त्यस्तो होइन है। अनि तपाईँलाई याद छ कि छैन, अदनको बगैँचामा चाहिँ फलहरू यत्रो यत्रो फल्थ्यो अरे है, अदनको बगैँचामा है। परमेश्वरको जुन अदनको बगैँचा थियो नि, त्यसमा फलहरू यस्तो ठुलो ठुलो, यस्तो दामी फल्थ्यो अरे है। अनि कनान देशमा पनि त्यस्तै फलहरू थियो, एकदमै ठुलो ठुलो। अनि हाम्रो यहाँ बहिनी हुनुहुन्छ है, आदरणीय रन्जिता बहिनी, हामीलाई एकपल्ट देखाउनु भन्नुहुँदै थियो है उहाँले। अनि हामीले पनि देखेको, मैले पनि है, त्यहाँको दारिमहरू यत्रो यत्रो थियो है, दारिमहरू, खरबुजाहरू यत्रो यत्रो। अनि मैले चाहिँ सम्झेँ युरिया हालेको है, त्यो मल। हाम्रो त इन्डियामा त अब जत्रो ठुलो देखेको त्यो चाहिँ किन्नु हुँदैन भन्छ नि है, ठुलो चाहिँ त्यो युरिया हालेको। हामीलाई चाहिँ रङ मेसेज पसेको क्या, हामीलाई चाहिँ यहाँ ठगेर ठगेर लौका लामो ठुलो देख्यो भने इन्जेक्सन लगाएकै हुन्छ, हाम्रो चाहिँ दिमाग त्यस्तो नि। तर अदनको बगैँचामा पनि त्यस्तै फल्थ्यो अरे फलहरू। अब त्यो आर्टिफिसियल है, शैतानले बिगारिदिएको। हेर्नु त, शैतान कस्तो चलाक छ। त्यो जुन फल चाहिँ परमेश्वरले यत्रो यत्रो फलाउँथ्यो नि, त्यो चाहिँ उनीहरूले आर्टिफिसियल हाल्यो भने चाहिँ यस्तो हुन्छ। अब हाम्रो इन्डियनहरूको चाहिँ के भयो भन्दा, हामीले चाहिँ हाम्रो फुलकोपी यत्रो फलेको देख्यो भने त्यो चाहिँ इन्जेक्सन लाएर यत्रो भएको भनेर हाम्रो कन्सेप्ट, हाम्रो दिमागमा चाहिँ त्यस्तो पसेको छ। त्यसले गर्दाखेरि हामीलाई विश्वास गर्नै साह्रो परेको परमेश्वरको कुराहरू है। हामी चाहिँ आर्टिफिसियल देखेर देखेर, शैतान यस्तो नराम्रो है, त्यसले चाहिँ के गरिदियो, इन्जेक्सन लाएर यत्रो फुलकोपी बनायो, यो चाहिँ आर्टिफिसियल है, यो चाहिँ खानु हुँदैन, यो नराम्रो। अन्त हाम्रो विचार चाहिँ के छ, यो आर्टिफिसियल चाहिँ यत्रो फल्छ, हौ त्यस्तो भयो नि त हामी चाहिँ है। त्यसले गर्दा ओरिजिनल परमेश्वरको सत्यताको कुराहरूलाई हामीले ग्रहणै गर्नु नसकेको रहेछ है। किनभने शैतानको चारैतिर बसेको छ हामी त है। अनि त्यसले है ठगेको ठगेको, यस्तो नगरी त कहाँ उँभो लाग्छ भन्छ हामीले, हो कि होइन? यति नगरी त कहाँ पुग्छ र भन्छ है। यति गरेन भने अलिकति यसरी पैसा कमाउनुपर्छ हामी त, यति गरेन भने त है, हामीले कर्स बोल्दै गरेको हुँदो रहेछ खासमा है, यस्तै गर्नुपर्छ हामी चाहिँ। किनभने त्यो मिश्रीहरूको, बेबिलोनीको प्रथाभित्र है, त्यो रोमन्सहरूको त्यो संसारको प्रथाभित्र पसेको कारणले गर्दा है। तर प्रभुलाई धन्यवाद होस्। त्यस्तै त्यो इजरायलीहरू पनि के भयो भन्दाखेरि, परमेश्वर चाहिँ होइन, यस्तो चाहिँ अदनको बगैँचामा फल्थ्यो अरे, परमेश्वरको राज्यमा यस्तै हुन्छ भने त्यो विश्वासै छैन। किन हामीले परमेश्वरको आवाज अनि उहाँको कुरालाई नदेखेर हामीले दर्शनमा अदनको बगैँचा पुगिसक्नु पर्थ्यो हामी सबैजना क्रिस्चियनहरू। आमेन हो कि होइन भन्नुहोस् त? तपाईँ र मैले नि जब प्रार्थना गर्दै गर्दा नि दर्शन देख्नु पर्थ्यो अदनको बगैँचामा आदम र हावा कसरी पापमा गिर्नु अगाडि कस्तो चाहिँ फल फल्थ्यो त्यहाँ। त्यो कुराहरू हामी क्रिस्चियनहरूले, मलाई लाग्छ एक एकजनाले नै हामीले जब येशूलाई ग्रहण गरेपछि है, हामी प्रार्थनामा हाम्रो आत्माको जीवनमा हामी आत्मिक संसारमा जन्मेपछि पवित्र आत्माको भरपुरी पाएपछि हामीले यस्तो कुराहरू देख्नु पर्थ्यो है। तर हामीले दुःखको कुरा हामीले देख्नु सकेनौँ, त्यसले गर्दा हामीलाई शङ्का हुन्छ। त्यस्तै इजरायलीहरू पनि त्यस्तै भयो। के भयो भन्दा उनीहरू यति साह्रो छोटो उनीहरूलाई, किनभने उनीहरू शैतानको दासत्वमा थियो, उनीहरू, सरी, शैतानको होइन, मिश्रहरूको, त्यो मिश्रको दासत्वमा बस्दा बस्दा उनीहरूको त्यो परमेश्वरको महान महान कुरा भन्दा पनि बेसी चाहिँ कसको दासत्वको उनीहरूलाई इफेक्ट पर्यो है। त्यत्रो वर्ष बसेको अन्त निस्किँदै निस्केन छिट्टो त। परमेश्वरको कुरा है, त्यो महान काम त पस्दै पसेन रहेछ दिमागमा। हेर्नुहोस् न, फेरि परमेश्वरले आशिषको कुरा गर्नु आँट्दा छैन, बिर्सेछ है। त्यस्तै हुन्छ हामी पनि। परमेश्वरले हामीलाई शक्तिशाली कुराहरू उहाँको हुनु आँटेछ यस्तो भन्दा हाम्रो यत्रो विश्वासै छैन, खुस्सै हराउँछ। त्यही कारण हामीले महान कामको परमेश्वरको काम नै देख्नै सक्दैन रहेछौँ है। त्यस्तै भएको कारणले गर्दा इजरायलीहरूले है, यो गन्तीको तपाईँले 13मा डल्लै पढ्नुहोस् है, यहाँ 13को 33मा त्यहाँनिर लेखेको छ। उनीहरूले 31देखि तपाईँले पढ्यो भने यहाँ मसँग पढ्नु सक्नुहुन्छ है। तर तिनीसँग जाने मानिसहरूले भने, ती, 33, 31 पढ्दैछु, गन्तीको 13को 31, मानिसहरूका विरुद्धमा जान जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलियो छ। हामीले पनि कोही बेला संसारलाई, अरू मान्छेलाई, धन्याढ्यलाई देख्दा त्यस्तै हुन्छ। हामी पनि कहाँ हुन्छ त, हामी त सक्दैनौँ, त्यो मान्छे भयङ्कर आमा बुद्धि तिनीहरूको कस्तो हो, त्यस्तै हुन्छ हामी पनि है। उनीहरूले पनि भने हामीभन्दा बलियो छ। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देश त आफ्नो बासिन्दाहरूलाई निलिहाल्नेछ। हेर्नुहोस् त, यस्तो खालको खबर ल्यायो, निलिहाल्छ है। त्यस कारणले गर्दा यो आजको दिन चाहिँ के भएको छ, तपाईँले त्यहाँदेखि 14मा पढ्नुहोस् है। 14को त्यहाँनिर तपाईँले मोसाले पश्चाताप गरेको छ है। त्यहाँदेखि परमेश्वरको क्रोध त्यहाँ खन्नेको छ। अनि परमेश्वरले भन्यो, यिनीहरूले मेरो यति, या तपाईँले 14को 20देखि तल पढ्नुभयो भने, मैले यति साह्रो कामहरू, आश्चर्य कामहरू गरेँ उजाड स्थानमा। 22ले भन्छ, मिश्र र उजाड स्थानमा मेरो महिमा र आश्चर्य कामहरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैन। परमेश्वर यति साह्रो इजरायलीहरूसँग क्रोधित हुनुभयो है, उनीहरूले परमेश्वरलाई विश्वासै गर्नु सकेन है। अनि त्यस कारणले गर्दा यो आजको दिन चाहिँ यस्तो कारणले चाहिँ सुरु भएको हो, बुझ्नुभयो है। यो 9 तारिकको दिन है, जुन यो आजको दिन हिब्रू क्यालेन्डर अनुसार चाहिँ किन चाहिँ यो दिन उनीहरू है जहिले पनि फेल भयो, यस्तो भयो भन्दा चाहिँ यहाँ गन्तीको यो अध्यायदेखि, च्याप्टरदेखि चाहिँ सुरु भएको। उनीहरूले परमेश्वरलाई डाउट गरे, यति साह्रो शक्तिशाली बाहुलीले परमेश्वरलाई उनीहरूलाई निकालेर ल्याएको थियो, तर उनीहरूले के गर्यो, स्टिल विश्वास गरेन, गनगन है, डरायो, बलियो देख्यो उनीहरूलाई, शक्तिशाली देख्यो उनीहरूलाई। हामी जस्तै, हामी पनि त्यस्तै हुन्छौँ नि। अहिले प्रार्थना गर्छ, यस यस, आमेन, हल्लेलुया भन्छ नि, पर पुग्यो भने कहाँ सक्छ र, हुँदैन नि भन्दै गरेको हुन्छ। हामी पनि है, घाँटी हेरेर थुक निल्नुपर्छ नि, कहाँ हो भन्दै गरेको हुन्छ हामी नै भरे है। प्रार्थना चाहिँ हामी यस्तो गर्दै गरेको हुन्छ, फेरि विश्वास त उहीँ जान्छ, हुँदैन नि, सक्दैन यस्तो कहाँ र भन्दै गरेको हुन्छ है। हामी पनि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि इजरायलीहरू जस्तै है, आज के भन्छ, इजरायलीहरूले परमेश्वरको विरुद्धमा रिस उठाएको कारणले, परमेश्वरलाई त्यागेको कारणले, उनीहरूले नपत्याएकोले, त्यत्रो आश्चर्य काम देखेर पनि उनीहरूले के भन्नु, नपत्याएकोले गर्दा चाहिँ यो विपदको दिन उनीहरू कहाँ आइपरेको है। त्यही कारण परमेश्वरले भन्छ है, आज चाहिँ म, परमेश्वर रिसाउनु भयो इजरायलीहरूसँग। त्यसले गर्दाखेरि चाहिँ यो दिन चाहिँ त्यहाँदेखि सुरु भयो। अनि जब जब पनि यो दिन आयो है, उनीहरूको पिता पुर्खाले गरेको है, यद्यपि उनीहरू बितेर मरेर गयो, अनि इजरायलीहरूले फेरि त्यो पाप दोहोऱ्याउनु हुन्थेन, उनीहरूले टाइमिङमा दोहोऱ्याउँदै गएको छ, फेरि क्षमा माग्छ, फेरि दोहोऱ्याउँछ, फेरि क्षमा माग्छ, फेरि राजाहरूले पनि दोहोऱ्याएको छ। तपाईँ पढ्दै जानुहोस्। म अहिले सर्ट फर्ममा मात्रै भन्दैछु, किनभने हामी प्रार्थना गर्नु जानुपर्छ है, 4 बजिहालेछ। अनि त्यसले गर्दाखेरि चाहिँ यो डे चाहिँ त्यसरी सुरु भयो। अनि त्यसको बादमा थुप्रै छ, उनीहरूले यही डेमा फर्स्ट वर्ल्ड वार पनि सुरु भएको रहेछ। हेर्नुहोस् है, संसारको वर्ल्ड वारहरू पनि यही डेहरूमा सुरु भएको रहेछ। त्यसले गर्दाखेरि उनीहरूलाई मारेको दिनहरू पनि यही डेहरूमा भएको रहेछ है। यही डेमा उनीहरूलाई हिटलरले मारेको रहेछ। एकदमै उनीहरूको लागि, उनीहरूको पुरुष जातिलाई चाहिँ एट्याक भएको रहेछ यही डेमा। उनीहरूलाई अचम्म अचम्म प्रकारले शत्रुले एट्याक गर्दा हारहरू खाएको दिन रहेछ यो चाहिँ। तर यो दिनलाई चाहिँ आशिषमय कसले बनाउँछ भन्दा तपाईँ र मैले। आमेन। तपाईँ र म जब प्रार्थना गर्छौँ नि, आजको दिनलाई चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको रगत अनि उहाँको पुत्रको कारणले आजको दिन हामीले प्रार्थना गर्यो भने यो दिन चाहिँ के हुने रहेछ? आशिषमा परिवर्तन हुनेछ। यसैले तपाईँभित्र एउटा चाहना जागेको है। र आउनुहोस्, हामी प्रार्थना गरौँ। यो मैले अलिकति चाहिँ यति चाहिँ भनेँ, मैले तपाईँलाई भनेँ, फर्स्ट मन्दिर है बेबिलोनले भत्काएको यही डेमा रहेछ। सेकेन्ड मन्दिर पनि यही डेमा भत्केको। अब यो लडाइँ पनि इराकले यही अहिले नै आजतिरै एट्याक गर्नुलाई उनीहरूले पुरा पर्खिरहेछ यही दिनलाई नै, किनभने शत्रुलाई पनि थाहा छ यो दिन चाहिँ उनीहरूको लागि के हो, एकदमै नराम्रो दिन भनेर। उनीहरूले यो दिनमै उनीहरूले पनि एकदमै टार्गेट, यो दिनमा चाहिँ हामीले यिनीहरूलाई मार्नु सक्छ भनेर उनीहरूलाई पनि थाहा भइसकेको छ। तर तपाईँ र मलाई प्रभु येशूले त्यसको, यही कारणले तपाईँ र मलाई प्रभुले आज उहाँको दुलही बनाएर उहाँले हामीलाई बोलाउनु भएको छ। आमेन। त्यही कारणले आज हामीलाई राख्नु भएको छ प्रार्थना गर्नको निम्ति। र आज चाहिँ हामी विशेष गरेर मङ्गलबार सधैँ नै हामी किड्स प्रेयर भन्छ है, हाम्रो यहाँ आदरणीय सुषमा बहिनीले उहाँलाई प्रभुले दिनुभएको यो दर्शन अनुसार उहाँहरूले यो राख्नुभएको प्रेयर हो। यस कारणले आज चाहिँ हामी अब पश्चाताप गर्दै प्रार्थना गर्नु पर्छ है। तर हामी त्यसको लागि नि पश्चाताप गर्दै प्रार्थना गर्दै गर्नेछौँ। तर आज चाहिँ हामी इजरायलमा भएको नानीहरूको लागि है। अनि तपाईँ र मलाई राम्ररी याद छ, गन्तीकै किताबमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, प्रतिज्ञाको देशमा चाहिँ 20 वर्षदेखि उँधोको मात्रै पस्यो, होइन? भन्नुहोस् त तपाईँ, उनीहरू मात्रै त्यहाँ प्रतिज्ञाको देशमा पस्यो, किनभने आज ती मानिसहरूले परमेश्वरलाई रिस उठायो, पत्याएन भनौँ न।
परमेश्वरको कुरा उनीहरूले आशिषलाई देखेर पनि यस्तो होइन कि परमेश्वरले त्यसै रिस उठेर हाउडेमा परमेश्वर चाहिँ रिस उठेर त्यसै गर्ने त्यस्तो हुनुहुन्न उहाँ चाहिँ। तर उहाँ चाहिँ राइचियस गड हुनुहुन्छ, उहाँले धार्मिक काम न्यायाधीश हुनुहुन्छ, उहाँ धर्मी न्यायाधीश हुनुहुन्छ, उहाँले ठिक ठिक काम गर्नुहुन्छ। उहाँले बित्थामा त्यसै रिस उठ्यो भनेर हामी जस्तो उहाँलाई पनि रिस उठ्दो रहेछ ए भनेर होइन, उहाँले चाहिँ रिस उठ्नेको कारणहरू छ है। मैले भनिहालेँ नि, उनीहरूले विश्वास गरेन है, परमेश्वरलाई भन्दा उनको शत्रुलाई ठुलो देख्यो है, यस्तो प्रकारको छ। परमेश्वर चाहिँ राइचियस गड भएकोले गर्दा उहाँले जे पनि गर्नुहुन्छ यो उहाँको गल्ती होइन है, उहाँ चाहिँ ठिक न्यायले ठक ठक काम गर्नुहुन्छ उहाँले चाहिँ। यो चाहिँ हामीले चाहिँ यस्तो नसम्झिनुहोस् है तपाईँहरूले, यो चाहिँ परमेश्वरलाई पनि रिस उठेर गरेको छ, ए उहाँलाई त रिस उठ्दछ मलाई के नि रिस उठ्यो भने म पनि गर्छु, हुँदैन, त्यस्तो होइन। उहाँले तपाईँले पढ्नुहोस् गन्तीको 13 डल्लै पढ्नुहोस्, 14 पढ्नुहोस्, अनि 13 मात्रै होइन 14 पनि पढ्नुपर्छ, त्यहाँदेखि तपाईँले बुझ्नुहुन्छ त्यहाँ क्लियरली परमेश्वरले टक्कै उहाँको कुरालाई भनेको छ है, उहाँले किन के कारणले है त्यो सबै उहाँले उहाँको त्यसको कारणहरू पनि उहाँ त्यहाँनिर छ। अनि उनीहरूले पश्चाताप पनि गरेन, फेरि त्यस्तो छ, पश्चाताप पनि कसले गरेको छ, मोसाले गरिदिएको छ हेर्नुहोस् है। अनि परमेश्वरले यति साह्रो रिस, परमेश्वरले त्यहाँनिर इजरायलीहरूसँग यस्तो क्रोधित हुनुभयो र भन्नुभयो मरिबामा है यिनीहरूले गरेको जस्तै यिनीहरूले यति साह्रो गर्यो, त्यो ठाउँमा पुगेपछि मलाई रिस उठायो, अनि यिनीहरू चाहिँ विश्राममा कहिले पनि बस्दैन। हेर्नुहोस् त आजको दिनसम्म विश्रामै छैन उनीहरूलाई, लडाइँ गरेको छ गरेको छ, लडाइँ गरेको छ गरेको छ, हेर्नुहोस् त है विश्रामै छैन। उनीहरू बिचरा डरमा, अब सानो जन्मेकोदेखि बम पड्किन्छ, घरको एक एकजनै लडाइँ गर्नुपर्छ बिचरा, त्यो विश्राममा पसेकै छैन। अनि त्यसै कारणले तपाईँ र मैले आज इजरायलको लागि है हामीले पश्चातापको प्रार्थना मोसाले जसरी गर्यो, तपाईँले 14 पदमा त्यही 13मा हेर्नुभयो भने मोसाले कस्तो दामी प्रार्थना गरेको छ है, मलाई साह्रो मनपर्छ मोसाले 14 पदमा रहेछ है, 14को तपाईँले 18मा पढ्यो भने त्यहाँनिर यस्तो दामी है मोसाले प्रार्थना गरेको छ। त्यहाँ भनेको छ 18मा, परमप्रभु रिस गर्नमा धैर्यवान र अति करुणामय, अधर्म र अपराध क्षमा गर्ने। कस्तो दामी भनेको छ है, परमेश्वर चाहिँ रिस गर्नमा धैर्यवान है, उहाँको क्यारेक्टरलाई सम्झना दिलाउँदैछ मोसाले, हेर्नुहोस् त है। इजरायलीले गरेन, पश्चातापै गरेन, तर मोसाले चाहिँ परमेश्वरलाई बिन्ती गर्दैछ है, परमप्रभु चाहिँ रिस गर्नमा धैर्यवान, अति करुणामय, उहाँको चरित्रलाई यहाँ के गर्दैछ मोसाले बताउँदैछ। त्यसले गर्दा नि तपाईँ र मैले प्रार्थना गर्दै गर्दा नि हामीले उहाँको क्यारेक्टरलाई बताउनुपर्छ, भन्नुपर्छ है। जसरी मोसाले भन्नुभयो तपाईँ त कस्तो करुणामय हुनुहुन्छ, तपाईँ त धैर्यवान परमेश्वर हुनुहुन्छ, अधर्म र अपराध क्षमा गर्ने हुनुहुन्छ तपाईँ त है। परमेश्वरलाई यहाँ उहाँको चरित्रलाई है यति साह्रो उहाँले साँच्ची नै उहाँ त्यस्तै हुनुहुन्छ नि त। उहाँ कस्तो हुनुहुन्छ? परमप्रभु रिस गर्नमा धैर्यवान, अति करुणामय, अधर्म र अपराधलाई क्षमा गर्ने, दोषीलाई कुनै रीतिले पनि निर्दोष नठहराउने राइचियस गड। उहाँको धार्मिकताहरू, उहाँको राइचियसनेस, उहाँको क्यारेक्टर, उहाँको एटिट्युडहरूलाई बताउँदैछ मोसाले, भन्दैछ तपाईँ त त्यस्तो खालको परमेश्वर हुनुहुन्छ। हामीले पनि प्रार्थना गर्दा हौ यो वर्डहरू लगाएर हामीले पश्चातापी भएर हामीले पनि यसरी नै गरिदिनु पर्ने रहेछ है इजरायलीहरूको निम्ति है। यहाँ भन्दैछ पिता पुर्खाको अधर्मको सजाय उनीहरूको तेस्रो र चौथो पुस्तासम्म पनि दिने हुनुहुन्छ। बिन्ती छ तपाईँको महान करुणा अनुसार र मिश्र देशदेखि अहिलेसम्म क्षमा गरिरहनु भए झैँ यी मानिसहरूको अधर्म क्षमा गरिदिनुहोस्, क्षमा गर्नुहोस्। यो कसले प्रार्थना गरेको? मोसाले। आज तपाईँ चाहिँ नि मामुली मान्छे होइन है, तपाईँ पनि एउटा प्रफेटहरू हुनुहुन्छ। आमेन। मोसाको ग्यापमा बसेर मोसाले जसरी परमेश्वरलाई प्रार्थना गरे नि इजरायलीहरूको निम्ति, त्यस्तै तपाईँले पनि प्रार्थना गर्दै हुनुहुन्छ। आमेन। तपाईँले नानीहरूको लागि तपाईँ चाहिँ एउटा मोसा जस्तै त्यो ग्यापमा, मोसा चाहिँ साधारण मान्छे होइन है, मोसा चाहिँ अलवेज स्ट्यान्ड, सधैँ नै परमेश्वरको प्रेजेन्समा बसिरहने मान्छे। हालेलुया। तपाईँहरू त्यही हुनुहुन्छ। परमेश्वरले भनेको छ, तपाईँले पहिलो कोरिन्थी 14मा हेर्नुभयो भने तिमीहरू खास गरेर अगमबानी बोल्नुको लागि इच्छा गर भनेको छ। तपाईँहरू प्रफेटहरू हुनुहुन्छ। धेरैचोटि नि हामी आफूलाई यो अन्तको दिनमा मेरो बुलाट यो, मेरो बुलाट यो, म तपाईँलाई तपाईँको एउटा बुलाट चाहिँ भनिदिन्छु सबैलाई, तपाईँले भन्नु मानिलिनुहोस् कि नलिनुहोस् है, तर बाइबलले भन्छ पहिलो कोरिन्थीको 14 पदले हामीलाई बुलाटहरू छ, हाम्रो आफ्नो आफ्नो छ बुलाट। तर यहाँनिर चाहिँ पहिलो कोरिन्थी 14को 1ले भन्छ है, प्रेमको पछि लाग है, 2ले भन्छ, तर यहाँनिर 1मा भनेको छ, दोस्रो पहिलो कोरिन्थी 14को 1ले भन्छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिकी वरदानहरूको निम्ति उद्घट अभिलाषा राख, विशेष गरेर अगमबानी बोल्नको निम्ति भनेको छ। यो अन्तको दिनमा चाहिँ नि तपाईँ र म चाहिँ नि परमेश्वरको वरदानहरूको पछि लाग्दै लाग्दै पनि तर के गर्नुलाई अरे? अगमबानी गर्ने चाहिँ एकदमै उत्कट इच्छा गर्नु। That means तपाईँ र मलाई। अनि योएल 2को 28 र प्रेरित 1को 17मा तपाईँले हेर्नुभयो भने त्यहाँनिरको जुन क्याटेगोरी दिएको छ नि परमेश्वरले, त्यसमा पनि प्रफेटकै छ है। योएल 2को 28 तपाईँ सबैलाई याद छ। म मेरो आत्मा सबैमाथि खन्याउँछु र तिमीहरूका छोराछोरीले के गर्छ? त्यहाँनिर तपाईँले हेर्नु भने अगमबानी नै भनेको छ। त्यहाँ भएका ह्यान्डमेडेन्स एन्ड मेडेन्स, बुढापाका, सपनादर्शी, अगमबानी नै भनेको छ। त्यहाँ तपाईँले हेर्नु भने क्याटेगोरी छ, मान्छेको नानी है, आदि वैसे सबैको क्याटेगोरी छ। त्यो क्याटेगोरीमा तपाईँले हेर्नु भने सबैलाई एउटा अगमबानीकै, अगमवक्ताकै क्याटेगोरी दिएको छ। That means तपाईँहरू यहाँ जति हुनुहुन्छ, एउटा अगमवक्ताको है, मोशाको स्पिरिट, जसरी मोशाले चाहिँ अन्तर्बिन्ती गर्यो, एउटा साधारण मान्छे थिएन, एउटा शक्तिशाली मान्छे थियो मोशा चाहिँ। तपाईँहरू यहाँ प्रार्थनामा जोडिनेहरू, तपाईँहरू पनि आफूलाई कमजोर, मेरो प्रार्थना त के सुन्छ, इन्ट्रेस्टेड भएर मात्रै तपाईँ जोडिनु भएको होइन, तर परमेश्वरले तपाईँलाई आज म एउटै कुरो है, मलाई प्रभुले यही कुरो बताउन लाउनु भयो है कि तपाईँहरू साँच्चै एउटा अगमवक्ताहरू हुनुहुन्छ, किनभने यो अन्तको दिनको बुलाट नै अगमवक्ताको बुलाट हो। यो लास्ट डेजको चाहिँ तपाईँले प्रेरित 1को 17मा पनि तपाईँले त्यहाँ हेर्नुहोस् है, मसँग पढ्नु पनि सक्नुहुन्छ। यहाँनिर पनि यहाँ राम्रो क्लियरली बताएको छ है। यो चाहिँ त्यसै बित्थामा जग लगाएर तपाईँलाई एकदम अलिकति उत्साहित पनि बनाएको हौडेमा भनेको होइन मैले। यो चाहिँ है तपाईँले बाइबलमा वचनमै छ यो है। प्रेरित 2को तपाईँले यहाँनिर हेर्नुभयो भने 17मा भन्छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिन्छु अरे, सबै मानिसमाथि, र तिनीहरूका छोराहरू र तिनीहरूका छोरीले अगमबानी बोल्छ, तिनीहरूका युवकहरूले दर्शन देख्छ र तिनीहरूका बुढापाकाहरू सपनादर्शी हुन्छ। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा आत्मा खन्याउने छु र तिमीहरूले अगमबानी बोल्नेछन्। यहाँ पनि के भनेछ? तिमीहरूमाथि अगमबानी बोल्छ। सबैजनालाई अगमबानीको, विशेष गरेर अगमवक्ताको स्पिरिट है, अगमबानी नै गर्नेछ। That means के हो? मोशा चाहिँ कस्तो खालको अगमवक्ता थियो भन्दा चाहिँ यति साह्रो है रुएर नम्र अगमवक्ता है, आफै यति साह्रो नम्र मान्छे थियो। अनि उसले रुएर प्रार्थना गर्थ्यो है, अनि इजरायलीलाई माया गर्ने। नि तपाईँ पनि आज यहाँ भेला भएको छ, कसलाई माया गर्दै हुनुहुन्छ? आफ्नो जातिको नानीहरूलाई, इजरायली नानीहरूलाई। हेर्नुहोस् त, हो कि होइन? मोशाले जुन प्रार्थना गर्यो नि, दानियलले जुन प्रार्थना गर्यो नि, दानियलको 9 अध्यायमा तपाईँलाई मैले, समय छैन भनिरहने, दानियलको 9 अध्यायमा हेर्नुभयो भने दानियल पनि अगमवक्तै थियो। अनि दानियलले पनि कसो गर्यो? आफ्नो जातिको लागि उसले पाप नगरे पनि उसले पश्चाताप गर्दै प्रार्थना गरिदिएको छ। आमेन। र आज चाहिँ म तपाईँलाई यति नै भन्न चाहन्छु है, भरे म अझै हिस्ट्री चाहिँ अहिले भरे बताउँछु। अहिले चाहिँ हामी अब प्रार्थना गर्नु जाउँ, किनभने समय छैन है। र तपाईँहरू चाहिँ कोही पनि आफूलाई एकदम म केही नजान्ने, न त पढेको, अनपढ, म त अभिषेक पनि हो होइन, त्यस्तो नभन्नुहोस् है। तपाईँले यो वचनलाई पक्रिनुहोस् अनि भन्नुहोस्, यस, अब खडा हुनुहोस्। कहिलेसम्म तपाईँ बालकै भएपछि बालकलाई डोराइरहनुपर्छ नि, त्यस्तो होइन। अब तपाईँहरू यस, म चाहिँ के हुन्छु, प्रेमको पछि लाग्छु, तापनि आत्मिक वरदानहरूलाई म उत्कट चाहना गर्छु प्रभु, अनि खास गरेर अगमबानी बोल्नुलाई म इच्छा गर्छु, म यो अगमबानीको आत्मालाई चाहिँ म रिसिभ गर्छु भन्नुहोस् तपाईँले। यो चाहिँ सबैलाई दिनुभएको यो अन्तको दिनको है। तपाईँको बुलाट छ, आफ्नो आफ्नो छ, तर तपाईँलाई किन चाहिँ त्यो अगमबानीको आत्मा हुँदा, अगमबानीको आत्माले चाहिँ मान्छेको जीवनलाई सुधार ल्याउँछ, चर्चलाई बनाउने काम गर्छ, एडिफाई गर्छ, आफैलाई पनि अरूलाई पनि होइन, अनि अरूको लागि विशेष गरेर। त्यसले गर्दाखेरि है, र आउनुहोस् हामी इजरायली नानीहरूको निम्ति प्रार्थना बुँदाहरू हाम्रो बहिनी, यो सबै चाहिँ हाम्रो आदरणीय हाम्रो बहिनी रन्जिताले है, उहाँले पठाइदिनु भएको, यो मैले बनाएको होइन। तर यस्तो दामी, एकदमै प्रफेटिक, हेर्नुहोस् त, उहाँले काम गर्दा गर्दै उहाँ यति साह्रो बिजी हुनुहुन्छ, त्यस्तो त हामी छैनौँ, तर उहाँले कस्तो मजाले है, उहाँले काम गर्दा गर्दै हेर्नु, उहाँ नि प्रफेटलाई चाहिँ थाहा हुन्छ नि त, गर्दा गर्दै प्रभु बोल्छ, हौ त्यही हो, भित्रबाट प्रेरणा आउँछ है परमेश्वरको कुराहरू। हेर्नुहोस् त, वचनसहित उहाँले त ठक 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 आएछ, पुरा सोचेर प्रार्थना गरेर मागिरहनु पनि परेन रहेछ। हौ त्यही हो, अगमबानी भनेको नै त्यस्तै हो। अनि यो अन्तको दिनमा परमेश्वरले है हाम्रो बहिनीलाई पनि इजरायलमा रहेर है कसरी प्रार्थना गर्नुपर्ने यो दिनुभएको छ है। र हामी यसलाई एक, म तपाईँहरूको नाम भन्दै जान्छु यहाँबाट, तपाईँहरूले टक टक आफ्नो उयसमा है मजाले उयसमा प्रार्थना गरिदिनुहोस्। अनि पहिला प्रार्थनाको उयो छ, जो होस्ट छ, होस्टले त यो पठायो भने खासमा गर्नु सक्थ्यो, तर ठिकै छ है। यहाँनिर इजरायलीको नानीहरूको निम्ति हामी प्रार्थनाका बुँदाहरू छ र पहिलो प्रार्थना चाहिँ छ, यो पुस्ताका छोराछोरीले पुर्खौली परम्परालाई होइन, तर धर्मशास्त्रको ज्ञान र परमेश्वरको शक्ति बुझोस्। आमेन। कस्तो शक्तिशाली। अनि मत्ती 22को 29 एउटा बाइबलको भर्स है। अनि तपाईँहरू को हुनुहुन्छ होला है यहाँनिर? हाम्रो अहिले हुन्छ है, यो प्रार्थना फर्स्टको हाम्रो रमा बहिनीले गरिदिनुहोस् न है। हो, मत्ती 22को 29 पढेर यो पुस्ताका छोराछोरी, यो चाहिँ इजरायलीको नानीहरू है, यो इजरायली नानीको पुस्ताकोहरूले चाहिँ परम्परा है, अहिले उनीहरूले जुन चाहिँ तोरा है परम्परालाई फलो गर्दैछ, उनीहरूले साँचो परमेश्वरको कुरालाई, ज्ञानलाई, परमेश्वरको शक्तिलाई बुझेकै छैन, पवित्र आत्मालाई अनि उहाँलाई ग्रहण गरेको छैन। र हामी प्रार्थना गरिदिउँ कि यो पुर्खाले, यो पुस्ताले चाहिँ अब पुर्खौली परम्परालाई चाहिँ होइन, तर धर्मशास्त्रको ज्ञान है, यो पवित्र धर्मशास्त्रको यो है परमेश्वरको वचनको ज्ञान र शक्तिलाई बुझेको होस्। आमेन। र म यो समय हाम्रो बहिनीलाई दिन्छु, त्यसको बादमा म तपाईँहरूलाई भन्दै जान्छु, तपाईँहरू रेडी हुनुहोस् ल।
हालेलुया, हालेलुया।
भिडियो अन गरेर।
बरिकोन्दोरो सखारा लाबा सेकेथेरेबे ओ रिमाना शादारा लाबा सेकेथेरेबे अलाबासा। प्रभु तपाईँलाई महिमा, महिमा। रिबा बाबा शादारा लाबासा। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि। हामी विशेष गरी यो समय प्रभु हामीले धेरै कुराहरूलाई सुन्न सकिराखेको थियो इजरायलको बारेमा। प्रभु साँच्चै नै हामी आज इजरायलको पक्षमा भएर तपाईँसित प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु धन्यवाद छ, इजरायलीहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद। आज हामी साँच्चै यो दिनहरूमा प्रभु तपाईँले यसरी हामीलाई अगुवाई गर्नुभयो र यसरी उपवास बसेर प्रभु इजरायलको लागि प्रार्थना गर्ने यो मौकाहरू, यो समयहरू तपाईँले हामीलाई दिनुभएको छ र हामी तपाईँको छोराछोरी भेला भएका छौँ। रिबा राखोथोरो बोसेन्देरे बिहान मासा। विशेष गरी हामी इजरायलको नानीको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। सबै प्रकारको त्यो पुस्ताई कुराहरूलाई बिर्सेर प्रभु अब तपाईँको धर्मशास्त्रमा प्रभु, तपाईँको बाइबलको कुराहरूमा, तपाईँको ज्ञानको कुराहरूमा, तपाईँको लको कुराहरूमा प्रभु, तपाईँको ओ प्रभु तपाईँको वचनका कुराहरूमा चाहिँ आज तपाईँले इस्टाब्लिस गर्नुहोस् उनीहरूको जीवनलाई भनिकन हामी प्रार्थना गर्दछौँ। रिबा राखोथोरोबो। Hallelujah, hallelujah, hallelujah. रिबा सान्दा रबा सेकेन्देरे बिहान मासा। प्रभु तपाईँले दया गर्नुहोस्, इजरायलीको आँखाहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस्। प्रभु हामी तपाईँसित प्रार्थना गर्न चाहन्छौँ प्रभुजी, आज उनीहरूले तपाईँको कुराहरूलाई बुझ्न सक्दैन, जानेको छैन प्रभु, उनीहरूले त्यो कुराहरूलाई उनीहरूले प्रायोरिटी दिँदैन प्रभु। आज साँच्चै उनीहरूको जीवनमा काम गर्ने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। हामी एक एकको प्रार्थनालाई प्रभु तपाईँले सुनिदिनुहोस्। पवित्र आत्मा, धेरै प्रार्थनाको मुद्दाहरू छ प्रभु, यो मुद्दाहरूको लागि हामी सबैजना एउटै मनको भएर प्रार्थना गर्नको लागि तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद येशू तपाईँको प्यारो नाउँमा, आमेन।
हुन्छ है, प्रभुले आशिष दिनुभएको होस्। र सेकेन्ड प्रार्थना हाम्रो मनिषा, यो बहिनी मनिषा है, मनिषा बहिनीले गरिदिनुहोस्। दानियल 9को 1देखि 19मा चाहिँ दानियलले चाहिँ पश्चाताप गर्यो है, वर्तमान अवस्थामा भइरहेको लडाइँमा यो पुस्ताले परमप्रभुलाई खोजेको होस् है। यो पुस्ताले चाहिँ जति पनि इजरायलमा छ, यो पुस्ताले चाहिँ परमेश्वरलाई खोजेको होस्, दानियलले चाहिँ पश्चाताप गरेको होस् है। यो विषय चाहिँ हाम्रो बहिनी मनिषाले गरिदिनुहोस् न है।
हामी प्रार्थना गर्नेछौँ। यस लर्ड, प्रभु, हामी तपाईँको अगाडि आउँछौँ यो समय। रिख्रिन दिनाबा राबस्रोबो खोथोरियान दिनाबा रेबेथेरे रिब्रेहेन दिनाबा राबस्रोबो खोथोरिया रनाबा रेबेथेरे ख्रिन दिनाबा राबस्रोबो खोथोरियान दिनाबा रेबेथेरे रिब्रेहेन दिनाबा राबस्रोबो खोथोरियान दिनाबा रेबेथेरे ख्रिन दिनाबा राबस्रोबो खोथोरिया रनाबा रेबेथेरे रिब्रेहेन दिनाबा राबस्रोबो खोथोरिया रनाबा रेबेथेरे। ओ लर्ड प्रभु, यो समय हामी तपाईँको अघि आउँछौँ र प्रभु, हामी विशेष गरी यो समय हामी क्षमा माग्छौँ तपाईँलाई प्रभु। आज जति पनि परम प्रभु इजरायलमा प्रभु आज तपाईँको विरुद्धमा जति पनि कुराहरू भइरहेको छ, आज त्यहाँको मानिसहरूले तपाईँलाई नखोजेको कारणले गर्दाखेरि प्रभु आज जुन विपत्तिमा उनीहरू परिरहेको छ प्रभु, प्रभु हामी क्षमा माग्छौँ तपाईँलाई परमेश्वर पिता। प्रभु उनीहरूले चाहिँ परमेश्वर पिता तपाईँलाई चिनेन प्रभु। आज परमेश्वर पिता तपाईँले के गर्न सक्नुहुन्छ उनीहरूले विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ प्रभु आज उनीहरू यो कुरामा परिरहेको छ प्रभु। हामी क्षमा माग्छौँ तपाईँलाई परम प्रभु, तपाईँले क्षमा गरिदिनु भएको होस् उनीहरूको अविश्वासलाई परम प्रभु। आज उनीहरूले जति जे कारणले गर्दाखेरि प्रभु उनीहरूले तपाईँको कुरामा विश्वास गरेन प्रभु, तपाईँले क्षमा गरिदिनु भएको होस्। आज परमेश्वर प्रभु तपाईँको कुरालाई चाहिँ ठट्टामा रेलामा लिएको कारणले गर्दाखेरि चाहिँ प्रभु उनीहरूमाथि चाहिँ यो खराबी विपत्ति आइपरिरहेको छ प्रभु। हामी क्षमा माग्छौँ तपाईँलाई परम प्रभु। आज इजरायलले तपाईँको विरुद्धमा जति पाप बढिरहेको छ प्रभु। व्यभिचारको कुराहरू, आज सेक्सुअल सिन्सहरू प्रभु यति बिघ्न बढिरहेको छ प्रभु। हामी क्षमा माग्छौँ त्यो कुराको लागि प्रभु। अब साँच्चै नै परमेश्वर पिता, फेरि पनि इजरायलीलाई प्रभु तपाईँले धुनुहोस्, तपाईँको रगतले धोइदिनु भएको होस्, तपाईँको शुद्ध पार्ने पानी प्रभु इजरायलीमाथि प्रभु तपाईँले छर्काइदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। प्रभु, हामी प्रार्थना गर्छौँ यो समय परमेश्वर प्रभु, आज जति पनि प्रभु यो लडाइँको बिचमा, आज परमप्रभु यो सबै थोकको बिचमा चाहिँ प्रभु इजरायलको मानिसहरूले चाहिँ तपाईँलाई खोजेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ यो समय परमेश्वर पिता, हरेकको आँखाहरू चाहिँ तपाईँतर्फ उठाएको होस् भनिकन प्रार्थना गर्छौँ परमप्रभु। अनि परमप्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, आज साँच्चै नै प्रभु यो विपत्तिको बिचमा पनि प्रभु आज इजरायलीले चाहिँ तपाईँलाई खोजेको होस्, किनकि परमप्रभु तपाईँबाट चाहिँ सहायक प्रभु, उनीहरूको सहायक चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। तपाईँबाट नै परमप्रभु उनीहरूको
मनिषा, अनम्युट गर्नुहोस् न, म्युट हुनुहुन्छ।
हेलो, मनिषा बहिनी। हेलो, पास्टर बाउ।
हजुर, उहाँ अनम्युट गर्नुभयो।
ए, एकछिन ल, को होस्ट को छ होला है?
हजुर, मैले सेयर गरिदिँदैछु यो प्रेयर पोइन्ट्स।
ए, हजुर, हजुर, होइन, उयो, यो के भएछ? उसको म्युट छैन रहेछ, मैले हेरेँ कि। मनिषाको अनै छ, म्युट त छैन।
हजुर, म्युट भएछ कि?
होइन, भर्खर फेरि अनम्युट गर्नुभयो उहाँले।
ए, मैले त आवाजै सुनिनँ होला। सुषमा बहिनी, सुषमा बहिनी।
हजुर।
ए नि, मैले त मान्छेहरू कसैलाई पनि देखिनँ त, यो मात्रै देखेँ।
हामीले देखिरहेको छ त, सब तपाईँलाई सबलाई देखिरहेको छ।
ए, मैले देखिनँ हौ यो।
सार्नुहोस् न, सार्यो भने देख्छ होला।
सरिँदै सरेन कि? एकछिन ल। ए, एकछिन, ए, अहिले देखेँ। नाम भन्नु पर्यो नि त मान्छे। तपाईँले भनिदिनुहोस् न कि त नाम। सक्यो बहिनीले प्रार्थना?
हजुर, सक्यो, तपाईँले भन्नुहोस् न।
ए, ल, ल, हुन्छ। अब अर्को थर्डमा है, थर्डमा चाहिँ हाम्रो धनबहादुर भाइले प्रार्थना गरिदिनुहोस् ल। व्यवस्था 7को 7देखि 10 है। यहाँनिर आज यहाँको इजरायली नानीहरूलाई थाहा होस् कि उनीहरू चाहिँ कति शक्तिशाली र परमेश्वरले यस संसारमा छान्नुभएको धेरै माया गरेको जाति हो भनेर नानीहरूले बुझोस् भनेर हामी सबैजना उहाँसँग मिलेर प्रार्थना गरिदिउँ है। व्यवस्था 7को 7 म पढिदिन्छु ल, छिटो छिटो। तिनीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकोले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नुभएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पुरो गर्नु नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट, दासत्वको देशबाट छुटकारा दिनुभयो। 9, यसै कारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ है। यहाँसम्म यो पुस्ताले चाहिँ जानेको होस् है, यो नानीहरूले थाहा पाएको होस् कि उनीहरू चाहिँ धेरै माया गरेको है परमेश्वरले भनेर उनीहरूले यो कुरो बुझोस् भनेर हाम्रो धनबहादुर भाइले प्रार्थना गरिदिनुहोस् न ल।
सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, जीवित अनि जिउँदो परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद। प्रभु, यो समय हामी तपाईँ परमेश्वरको सिंहासन अगाडि आउँछौँ अनि इजरायलको पक्षमा प्रभु, यसरी तपाईँ परमेश्वरको जीवित वचनलाई प्रभु हामीले मनन गरिकन प्रार्थना गर्छौँ। प्रभु, महान अनि जीवित अनि जिउँदो परमेश्वर, आज इजरायललाई तपाईँ परमेश्वरले प्रभु चुन्नुभएको हो अनि तपाईँको महान प्रेम अनुसार, करुणा अनुसार प्रभु तपाईँ परमेश्वरले त्यो मिश्रबाट प्रभु निकाली ल्याउनु भयो। प्रभु, आज जति पनि त्यो ठाउँमा भएको संसारको जति पनि स्वभाव कुराहरू, संसारिक कुराहरूले प्रभु आज उहाँहरू अनआज्ञाकारी भए। प्रभु, जतिजनाले प्रभु विश्वास गर्न सकेन प्रभु परमप्रभु परमेश्वरको प्रेमलाई, महान परमेश्वर, म प्रार्थना गरिकन क्षमा माग्छु प्रभु। अहिले जति पनि भएको इजरायलीमा भएका नानीहरू, केटाकेटीहरू, जति पनि जवानहरू अनि यो पुस्ताले प्रभु अब तपाईँ परमेश्वरको अनन्त प्रेमलाई, तपाईँ परमेश्वरको महान प्रेमलाई प्रभु यो पुस्ताले चिन्न सकेको होस्। तपाईँ परमप्रभु परमेश्वरले पुस्तालाई प्रभु जुन प्रेम गर्नुभएको छ, अनन्त प्रेम, कहिले पनि नत्याग्ने प्रेम, प्रभु यो प्रेमलाई यो पुस्ताले अब चिन्न सकेको होस् भनिकन म प्रार्थना गर्छु। महान परमेश्वर, जसको समझहरू प्रभु अब सत्यतालाई प्रभु उनीहरूले देख्न सकेको होस्, बुझ्न सकेको होस्, ताकि जति पनि परमप्रभु परमेश्वर आज त्यो भ्रमहरूले गर्दाखेरि उनीहरूको जति पनि प्रभु आज समझहरूले सत्यतालाई बुझ्न सकेको छैन प्रभु, त्यो भ्रमहरू तोडिएको होस्, त्यो बन्धनहरू तोडिएको होस्। हामी बिन्ती गरिकन क्षमा माग्छौँ प्रभु। अब इजरायलीहरूलाई तपाईँ परमेश्वरले जसरी प्रभु निकाली ल्याउनु भयो प्रभु, तपाईँको वचनले तपाईँले भन्नुभएको छ, सङ्ख्यामा थोरै भएर पनि तपाईँ परमेश्वर उहाँहरूसँग रहनुभयो अनि शक्तिशाली जातिलाई, शक्तिशाली प्रभु संसारको पवित्र जाति तपाईँले इजरायललाई चुन्नुभएको छ। प्रभु, अहिले पनि तपाईँ जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ अनि देशमा प्रभु तपाईँ परमप्रभु परमेश्वरले राख्नुभएको प्रजा, तपाईँको छोराछोरीहरू चाहिँ अहिले पनि छन् प्रभु। जति प्रभु सतावट, पीडामा, समस्यामा छ प्रभु, हामी क्षमा माग्छौँ अनि तपाईँ परमप्रभु परमेश्वरको बाहुलीले, हे परमेश्वर, तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र बचाउन सक्ने परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र छुटकारा दिने परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र प्रभु यो जातिलाई फेरि पनि प्रभु आफ्नो सामर्थ्यले, शक्तिले भरिकन शत्रुहरूलाई जित्ने ओ प्रभु परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। ओ सामर्थ्यले भरिकन अब यो पुस्ताले अब जानेको होस्, चिनेको होस् कि तपाईँको प्रेमलाई, तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्यलाई। प्रभु धन्यवाद। यो बिन्ती अनि प्रार्थना निवेदन पिता तपाईँको हातमा समर्पण गरिकन आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन। प्रभुले धेरै आशिष दिनुभएको होस्। अब हामी चौथो बुँदामा प्रार्थना गर्नेछौँ। यसमा चाहिँ इजरायलमा धेरै मात्रामा नानीहरू लाटो र लाटो विकलाङ्ग छन् है, उनीहरूको शारीरिक र आत्मिकी चङ्गाइको निम्ति प्रार्थना गरौँ। यूहन्ना 9 को 1 देखि 3। इजरायलमा यस्तो नानीहरू पुरा रहेछ है, जोहरू चाहिँ एकदमै लाटा है, लाटो अनि चल्नु नसक्ने, हात खुट्टाहरू नचल्ने त्यस्तो खालको नानी रहेछ है। र हामी उनीहरूको शारीरिक र आत्मिकी चङ्गाई होस् भनेर हामी प्रार्थना गर्दैौँ। अनि यो भर्स यूहन्ना 9 को म पढिदिन्छु है, 1 देखि। प्रार्थना, यो प्रार्थना चाहिँ हामीलाई यहाँ कसले हुन्छ है, हामीलाई यो प्रार्थनामा चाहिँ को हुन्छ, उहाँले गरिदिनुहोस् न है। शारदा गुरुङ हाम्रो बहिनी हुनुहुँदो रहेछ नि, शारदा गुरुङ, तपाईँले गरिदिनुहोस् न ल। यहाँ इजरायलीको नानीहरू है, लाटो र विकलाङ्गहरू है, हात खुट्टाहरू नचल्ने त्यस्तो नानीहरू रहेछ र उनीहरूको आत्मिकी र शारीरिक चङ्गाइको लागि यूहन्ना 9 को 1 देखि 3 रहेछ यो, यूहन्ना 1 को 9 देखि, यो चाहिँ चङ्गाइकै बारेमा रहेछ है। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो र त्यसले कि त्यसका आमा बाबुले र त्यो अन्धो भयो? येशूले जवाब दिएर भन्नुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनबाट प्रकट होस् भनेर। आमेन है। र आज इजरायलमा भएका यस्ता विकलाङ्ग नानीहरू है, उनीहरू है लाटा नानीहरू छन्, उनीहरूको चङ्गाइको लागि। हवस् है, यो समय म उहाँलाई दिन चाहन्छु।
स्वर्गीय बाबु, यतिखेर हामी फेरि पनि तपाईँको उपस्थितिमा यो प्रार्थनाको बुँदालाई प्रभु तपाईँको अगाडि लिएर आउँदछु। धन्यवाद प्रभु, यो बिन्तीको लागि तपाईँले हामीलाई इस्राएल जातिको लागि
हरेक जनाको हृदयबाट परमेश्वरको शक्ति दिनुहोस्। तपाईँको प्रेमलाई थाप्नुहोस्, तपाईँको ज्ञानलाई तपाईँको प्रभु देखाउबाट हरेक
सानो सानो बालकहरूदेखि लिएर प्रभु आज टिन्स नानीहरू जवानहरूलाई प्रभु हामी तपाईँको अगाडि लिएर आउँछौँ। विशेष गरी जुन प्रभु आज यो विकलाङ्गहरू, यो अटिस्टिक नानीहरू धेरै त्यो ठाउँहरूमा छ भन्ने कुराहरूलाई प्रभु आज हामीले यसरी थाहा पाएर प्रार्थना प्रभु तपाईँले हामीलाई गर्न लाउनु भएको छ पवित्र आत्माको आवाजद्वारा। प्रभु हामी प्रार्थना गर्दछौँ। विशेष गरी प्रभु इस्राएल जातिको पुर्खा पुर्खाले गरेको पाप, अधर्म, अपराध, जो यूहन्ना 9को 1देखिको 2-3 वचनमा पनि प्रभु हामीले पढ्यौँ नि, लेवीको प्रभु आज वचन अनुसार पनि प्रभु आज पुस्ता पुस्ताले गरेको, चार पुस्ताबाट बगिआएको श्रापले प्रभु, अधर्म अनि पापहरूले गर्दाखेरि प्रभु आज यो नानीहरूको जीवनमा बगेको प्रभु, आज उनीहरूको फिजिकली प्रभु आज प्यारालाइज भएको कुराहरू, स्पिरिचुअली उनीहरू प्यारालाइसिस भएको कुराहरूलाई प्रभु हामी मानिलिन्छौँ। अनि हामी इजिकेल 22को 30को वचन छ प्रभु हामी खडा हुन्छौँ अनि हामी तपाईँमा पश्चाताप गर्छौँ। प्रभु आज त्यो नानीहरूको, त्यो जाति, उनीहरूको जति पनि जेनेरेसन पुस्ताबाट बगिआएको त्यो श्रापको कुराहरू छ प्रभु, आज यो सबै कुरालाई हामी मानिलिन्छौँ परमप्रभु। अनि त्यो श्रापले गर्दा आज जुन इनोसेन्ट नानीहरूले प्रभु जसले चाहिँ पाप अधर्म बुझेको छैन, तर उनीहरूले यो कुराहरू आजको दिन भोगिरहेको छ प्रभु। तपाईँले कहिले पनि चाहनु भएन, तपाईँले मानिस जाति बनाउँदा चाहिँ प्रभु तपाईँले कहिले पनि यो अवस्थामा बनाउनु भएको छैन। तपाईँले चङ्गाई प्रभु, स्वास्थ्य सबै कुरामा तपाईँले जब मानिस जाति बनाउनु भयो अनि तपाईँले हेर्नुभयो अनि तपाईँले भन्नुभयो असल छ भनिकन आज तपाईँले प्रभु आज आदम मानिस जातिलाई प्रभु तारा सारा कुराको तपाईँले हामीलाई अधिकार, अथोरिटी दिनुभएको छ प्रभु। तपाईँले हामीलाई पृथ्वीको, समुद्रको प्रभु, आज स्वर्गको, आकाशको सबै भागहरूको अधिकार चाहिँ प्रभु तपाईँले हामीलाई दिनुभएको छ। तर आज प्रभु हामीले फिजिकली यसरी प्रभु दुष्टले विभिन्न कुराबाट हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो पुस्ताको श्रापहरू कति कुराबाट आएकोले गर्दा प्रभु यो नानीहरूको जीवनमा प्रभु आज साँच्ची नै प्यारालाइज अवस्थामा भएको छ प्रभु, हामी मानिलिन्छौँ। तपाईँले हामीलाई जिम्मा दिएको कारणले गर्दा यो नानीहरूको पुस्ताले गरेको पाप अधर्मको लागि प्रभु, यसको कारणले गर्दा तपाईँको वचनको सत्यतालाई घटाउनै उनीहरू अड्किरहेको कारणले गर्दा उनीहरू त्यो स्पिरिचुअली भागहरू पवित्र आत्माको शक्तिलाई प्रभु उनीहरूले साँच्ची नै विश्वास नगरेको कारणले गर्दा आज उनीहरूको परिवारमा, उनीहरूको घरानामा प्रभु, विशेष गरी त्यो नानीहरूको जीवनमा प्रभु छुटकारा आएको छैन, त्यो कर्सेसहरू प्रभु, त्यो कर्सहरू ब्रेक भएको छैन प्रभु। हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँमा पश्चाताप गर्छौँ, हामी तपाईँलाई क्षमा माग्छौँ प्रभु, हामी तपाईँलाई बिन्ती चढाउँछौँ प्रभु। आज त्यो घरानाहरूमा तपाईँले छुटकारा दिनुहोस् प्रभु, तपाईँको चङ्गाई त्यो ठाउँहरूमा खोलिएको होस् प्रभु, दया गर्नुहोस् प्रभु, have mercy Lord प्रभु, हामीमा कृपा गर्नुहोस्, त्यो नानीहरूमा प्रभु कृपा गर्नुहोस्, किनभने त्यो पुस्ता, त्यो जेनेरेसनहरू चाहिँ प्रभु त्यत्तिकै मरेर जानु हुँदैन प्रभु। उनीहरू फिजिकली मात्र होइन प्रभु, तर उनीहरू स्पिरिचुअली पनि पवित्र आत्माको भागमा पनि उनीहरू प्रभु चङ्गाई हुनपर्छ। हामी तपाईँलाई प्रार्थना गर्दछौँ प्रभु, त्यो नानीहरूको भित्र भएको प्राणको भागहरू चाहिँ प्रभु मर्नु हुँदैन प्रभु, उनीहरूले चाहिँ जीवन पाउन पर्छ प्रभु, उनीहरू बढ्न पर्छ, उनीहरूले शारीरिक अनि आत्मिक भागहरूमा उनीहरू बढ्न पर्छ प्रभु। तपाईँले जुन प्रतिज्ञाहरू उनीहरूमा गरेको छ प्रभु, जुन अगमबानीहरूद्वारा प्रभु उनीहरूले त्यो कुरालाई पाएको छ, त्यो कुरालाई चाहिँ पुरा गर्नको लागि प्रभु यो अन्तिम समय, अन्तिम दिनमा प्रभु यो नानीहरू चाहिँ खडा हुन पर्छ प्रभु। यो नानीहरू चाहिँ मृत्युको मुखमा जानु हुँदैन प्रभु। यो नानीले चाहिँ शारीरिक अनि आत्मिक प्रभु उनीहरूले जीवन पाउनुपर्छ प्रभु। हामी प्रार्थना गर्दछौँ, हामी पश्चाताप गर्छौँ प्रभु, हामी धाँधोमा खडा हुन्छौँ प्रभु। तपाईँले हामीलाई पर्खाल प्रभु, तपाईँले हामीलाई पर्खाल हुनु भनिकन भनेको छ प्रभु। आज हामी तपाईँको अगाडि आउँछौँ, तपाईँले हामीलाई पहाले भइकन खडा गर्न लाउनु भएको छ प्रभु। कुनै कुराले पनि यो नानीको जीवनको प्रभु आत्मिक भागहरूमा प्रभु आज कुनै कुराले पनि शैतानले प्रभु आज मौका नपाएको, कुनै पनि फुटहोल्डहरू नपाएको होस् परमप्रभु। म प्रार्थना गर्दछु त्यो नानीहरूको प्यारेन्ट्सहरूको पनि प्रभु आत्मिक आँखा हृदयहरू खोलिएको होस् प्रभु। अनि आफ्नो साँच्ची नै परिवारको नानीहरूको लागि प्रभु अभिभावक र अगुवाजनहरू पनि प्रभु आज खडा भएको होस्। म प्रार्थना गर्छु प्रभु, त्यहाँ भएका गुरुजनहरूदेखि लिएर प्रभु त्यहाँ भएका आमा बाबुको हृदयहरू प्रभु तपाईँले खोलिदिनुहोस् प्रभु। उनीहरूको आत्मिक आँखा हृदयहरू एफिसी 1:17-18 को वचन खुलिएको होस् प्रभु। प्रभु, म प्रार्थना गर्दछु दयाको हृदयहरू, जकरिया 12:10 को वचन, दया र प्रार्थना गर्ने आत्मा खोलिएको होस् प्रभु। जसरी घरको एकलौते पुत्र प्रभु आज मृत्यु हुँदा जुन विलापहरू गर्छ प्रभु, म प्रार्थना गर्दछु प्रभु, आज त्यो विलाप गर्दै प्रभु तपाईँलाई अर्जी बिन्ती चढाउने प्रभु त्यो आमा बाबुको हृदयहरू प्रभु तपाईँले खोलिदिनुहोस् भनिकन हामी सारा इस्राएली जातिलाई तपाईँको अगाडि लिएर आउँछौँ। अनि त्यो नानीहरूमा पनि प्रभु तपाईँको निगाह रहेको होस्, तपाईँको चङ्गाइलाई, तपाईँको छुटकारालाई प्रभु हामी यतिखेर बोल्दछौँ पवित्र आत्मा। अनि त्यो ठाउँमा भएको जति पनि आमाहरू छ प्रभु, आज आफ्नो नानीहरूको लागि प्रभु विलाप गर्दै प्रभु पश्चाताप गर्दै तपाईँमा आएको होस्, तपाईँलाई पुकारा गर्ने हृदयहरू प्रभु आज ती सियोनको छोरीहरू चाहिँ प्रभु आज कराउँदै रुँदै विलाप गर्दै प्रभु तपाईँको उपस्थितिमा आएको होस् भनिकन हामी बिन्ती चढाउँदछौँ प्रभु। धन्यवाद छ, धन्यवाद छ प्रभु। यी नानीहरूको आत्मिक अनि शारीरिक भागहरूलाई प्रभु तपाईँले जीवन दिनुहोस् परमप्रभु, तपाईँले जीवन दिनुहोस् परमप्रभु। हामी तपाईँको रगतलाई घोषणा गर्दछौँ। अनि यतिखेर हामी शारीरिक भागहरूमा येशू ख्रीष्ट तपाईँको चङ्गाइलाई हामी बोल्दछौँ। दो हामी टाढोबाट प्रार्थना गरिरहेको छौँ प्रभु, तर तपाईँको चङ्गाइको स्वर्गदूतलाई यतिखेर हामी त्यो ठाउँमा पठाउँदछौँ परमप्रभु। अनि जसै प्रभु त्यो ठाउँमा तपाईँले पठाउनु भएको चङ्गाइको स्वर्गदूतले छुँदै गर्दाखेरि प्रभु त्यो ठाउँका नानीहरूमा, अर्फनेज ठाउँहरूमा, विभिन्न जहाँ जहाँ पनि यस्ता नानीहरू छ परिवार घरानाहरूमा प्रभु म प्रार्थना गर्दछु तपाईँको साइन वन्डर्स एन्ड मिराकलको कार्य प्रभु त्यो ठाउँमा भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु। कुनै प्राण पनि प्रभु छुट्टिनु हुँदैन। एक एकवटा इजरायलको घरानामा भएको प्राण नानीहरूको लागि हामी प्रार्थना गर्छौँ। जसरी तपाईँले त्यो हराएको उरो पुत्रलाई प्रभु तपाईँले अँगाल्नु भयो, जसरी प्रभु आज त्यो 99 भेडाहरूमा भन्दा एकजनाको तपाईँले फिक्री गर्नुभयो, एउटा प्राणको पनि प्रभु तपाईँ फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। जो हामीले देखेका छैनौँ त्यो ठाउँमा प्रभु, हामीलाई काउन्टिङहरू पनि थाहा छैन प्रभु, कस्तो कस्तो नानीहरू कुन कुन बिजोग अवस्थामा छ प्रभु। आज अर्फेनेजहरू छ प्रभु, आज आमाले छोडेको बाबुले छोडेको नानीहरू त्यो ठाउँहरूमा छ होला प्रभु, बिमारीहरू छ, विकलाङ्गहरू छ प्रभु, अटिस्टिक नानीहरू छ प्रभु। गोहार गर्नुहोस् पवित्र आत्मा, तपाईँको निगाह प्रभु ती नानीहरूमा भएको होस् प्रभु भनिकन हामी प्रार्थना गर्दछौँ। तपाईँको चङ्गाइलाई नानीको जीवनमा, उनीहरूको शारीरिक अनि आत्मिक भागहरूमा यतिखेर हामी बोल्दछौँ प्रभु। येशू ख्रीष्टको नाउँमा हामी येशू ख्रीष्टको शक्ति अनि सामर्थ्यलाई, येशू ख्रीष्टको अनुग्रहलाई, येशू ख्रीष्टको अगापे प्रेमलाई यतिखेर प्रभु ती नानीहरूको जीवनमा, सारा इस्राएली 12 कुल घरानाको नानीको जीवनमा यतिखेर हामी बोल्दछौँ। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि, सारा महिमा प्रभु तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।
हेलो, सुन्नुहुँदैछ मेरो?
Yes, भाउजू।
हजुर, सुन्दैछ।
ए अँ, होइन, मैले फेरि मान्छेहरू देखिनँ। हुन्छ, अरू को होला है नाम मान्छेको एकछिन ल, अरू तपाईँहरूलाई देख्न पाइनँ।
दिदी सार्नुहोस् न।
ए अँ।
यसो गरेर सार्नुहोस् न।
ए अँ। होइन, कुनै सार्दा पनि सर्दै सरेन फेरि। ल हुन्छ है, माफ गर्नुहोस् ल। हुन्छ है। र अहिले हामीलाई यो यहाँ सेलिना हुनुहुँदो रहेछ नि याङयाङबाट, उहाँले प्रार्थना गरिदिनुहोस् है। इजरायलमा अब आत्मिकी जागृति नानीहरूकोमा फर्किआएको होस्। आमेन है। इजरायलमा जागृति आएको होस्। र मत्ती 21को 14देखि म पढिदिन्छु, किनभने तपाईँलाई ढिलो हुन्छ होला भनेर। मत्ती 21को 14देखि 16 रहेछ ल। मत्ती 21को म पढिदिन्छु है, 13देखि पढ्नु मन पर्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखेको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको ओडाल बनाएका छौ। 14 पद, अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँकहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारी र शास्त्रीले चाहिँ, त्यति नै रहेछ है। र प्रभुले इजरायलमा महान काम गरून् है।
अचम्मको काम गरून्।
हजुर दिदी, नानीहरूले चिच्याएको कुरा छ नि त त्यहाँ।
ए, हुन्छ। तर जब मुख्य पुजारी र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएको अचम्मको काम देखे र केटाकेटीहरूले मन्दिरमा दाऊदका पुत्रलाई होसना भन्दै चिच्याएको सुने, तब तिनीहरू क्रोधित भए। 16, र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ, यिनीहरूले के गरिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो, सुन्दैछु। के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। आमेन, हालेलुया है। इजरायलको नानीहरूको बिचमा जागृति आएको छ। आमेन। र यो प्रार्थना हाम्रो सेलिना उहाँले है, बहिनीले गरिदिनुहोस् न ल। हवस्, हुन्छ। तपाईँहरू भिडियो अन गरेर बस्नुहोस् है। म विश्वास गर्छु सबैजना प्रेयर वरियर हुनुहुन्छ है, शक्तिशाली अगमवक्ताहरू हुनुहुन्छ है तपाईँहरू। त्यसले गर्दा मामुली नसम्झिनुहोस् है आफूलाई, मेरो प्रार्थना सुन्छ के पनि होइन है। त्यही कारणले आज तपाईँलाई आत्माले यहाँ डोर्याएर आउनु भएको छ है। यसले हुन्छ, यो प्रार्थना हाम्रो सेलिना फ्रम याङयाङबाट उहाँले गरिदिनुहोस् न। पाँच बुँदा अझै हाम्रोसँग छ है, अझै छवटा रहेछ, त्यसले गर्दा हुन्छ, समयलाई पनि याद गर्दै हामी गरौँ।
धन्यवाद छ प्यारो परमेश्वर बुवा, तपाईँ परमप्रभुलाई हृदय अन्तस्करणबाट धन्यवाद दिन्छौँ। प्रभु, साँच्चै नै प्यारो परमप्रभु, आज हामी यतिको छोराछोरीले यसरी प्रभु विभिन्न जग्गाहरूबाट यो अनलाइन मार्फत जोडिएर प्रभु इजरायलको निम्ति, इजरायलको नानीहरूको लागि प्रार्थना गर्न पाएकोमा प्रभु साँच्चै नै मेरो हृदय अन्तस्करणबाट धन्यवाद चढाउँछु। विशेष गरेर प्रभु आज यो पाँचौँ बुँदालाई तपाईँ अघि राख्छु कि प्रभु आज त्यो जति पनि इजरायलको नानीहरू छ, त्यो नानीहरूमा चाहिँ प्रभु नानीहरूको कारणले गर्दाखेरि चाहिँ इजरायलमा त्यो जागृतिहरू फर्केर आएको होस् प्रभु। आज साँच्चै नै परमेश्वर इजरायलको बिहाफमा भएर हामी क्षमा माग्छौँ प्रभु। इजरायलीहरूले धेरै तपाईँको विरुद्धमा पाप गरे प्रभु। साँच्चै नै प्रभु आज जुन जग्गामा तपाईँले ती कार्यहरू गर्नुभयो, आज उनीहरू ती कुराहरूमा आज अन्जान छ। धेरै शक्तिशाली मानिसहरू छ त्यहाँनिर, धेरै ज्ञानी बुद्धि मानिसहरू छ, तर तपाईँको वचन प्रकाश नभएको मानिसहरू त्यहाँनिर छ प्रभु। तर परमेश्वर बुवा आज हामी एउटा साँच्चै नै अन्यबाट जोडिएको मानिसहरूले प्रभु त्यो इजरायलको निम्ति प्रार्थना गर्न पाएको छौँ प्रभु। अनि विशेष गरेर नानीहरूको लागि प्रार्थना गर्दछौँ प्रभु। जति पनि इजरायलमा बढ्दै गरेको नानीहरू छ, टिनेजको नानीहरू छ, सबैलाई तपाईँको चरणमा राख्दछौँ प्रभु। पेटमा भएको नानीहरूलाई प्रभु, दुध चुस्ने बालकहरूलाई प्रभु हामी तपाईँको चरणमा राख्छौँ प्रभु। जुन देशलाई चाहिँ प्रभु तपाईँ परमेश्वरले आशिष दिनुभयो, जुन देशलाई यति बेसी प्रेम गर्नुभयो, तरै पनि प्रभु तपाईँको प्रेमलाई चाहिँ उनीहरूले बुझेन प्रभु। तर अबको नानीहरूले चाहिँ प्रभु, यो नानीहरूले चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँको प्रेमलाई बुझ्न सकेको छैन, प्रार्थना गर्दछौँ प्रभु। आज त्यो नानीहरू चाहिँ नबिग्रेको होस् प्रभु, आज नष्ट नभएको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। त्यो नानीहरूको जीवनमा चाहिँ प्रभु तपाईँको उत्कट इच्छा चाहिँ पुरा भएको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। हे परमेश्वर, तपाईँले इजरायलीलाई कति बेसी प्रेम गरिकन त्यो मिश्रको दासत्वबाट निकालेर ल्याउनुभयो, तर आज ती कुराहरू उनीहरूले आज बिर्सी पठाएको छ। तपाईँले कत्रो प्रेम गरिकन संसारलाई साँच्चै नै बचाउनु भएको कुरालाई उनीहरूले बुझ्न सकिरहेको छैन। तर प्रभु, यी दिनमा प्रभु हामी यतिको छोराछोरी मिलिकन तपाईँसँग प्रार्थना गर्छौँ प्रभु, त्यो इजरायलमा चाहिँ त्यो जागृति फर्केर आएको होस्। उनीहरूले गरेको मूर्ति पूजाको पापलाई क्षमा गरिदिनुहोस्। उनीहरूले गरेको व्यभिचारको पापलाई क्षमा गरिदिनुहोस् प्रभु। अनि प्रभु, आज जति पनि आज गेहरू छ भने हामीले सुनिरहेको छौँ, दिन प्रतिदिन लडाइँको सामना गरिरहनु परेको, नानीहरूले जन्मेकोदेखि नै उनीहरूको आँखाले देख्नुपर्ने, पेटमा हुँदादेखि नै उनीहरूले त्यो अशान्तिको कुरालाई सुन्नुपर्ने यस्तो परिस्थितिहरू छ। तर प्रभु, अबको यो पुस्ताले चाहिँ येशू ख्रीष्ट तपाईँलाई खोजेको होस्, जो चाहिँ आज संसारमा मुक्तिदाता बनेर आउनुभएको छ। अनि उनीहरूको जीवनबाट चाहिँ प्रभु तपाईँको जागृति आएको छ भनेर प्रार्थना गर्दछौँ। धन्यवाद छ प्यारो परमप्रभु, तपाईँलाई हृदय अन्तस्करणबाट धन्यवाद चढाउँदै फेरि पनि त्यहाँको इजरायलको टोटल नानीहरू तपाईँको चरणमा राख्दै आशिष माग्छौँ येशू तपाईँको उच्च अनि पवित्र नाममा। आमेन।
आमेन। हुन्छ है, प्रभुले आशिष दिनुभएको होस्। र हामी छैटौँ बुँदालाई प्रार्थना गर्नेछौँ। आज यो प्रार्थना चाहिँ मलाई हाम्रो रन्जिता बहिनीले गरिदिनु सक्नुहुन्छ? हुन्छ है, यो छैटौँ बुँदा रहेछ। यो चाहिँ आज चाहिँ मैले अघि नै भने तिशा बेआब हो, तिशा बेआब तथा यरूशलेम अघि नै भने मन्दिर दुई खेप के भएको विभिन्न टाइममा है, एउटा चाहिँ 400 कति बिसीमा, त्यसको बादमा 70 एडीमा है मन्दिर भत्केको हो। त्यसले गर्दा यही तारिक 9 तारिक है, तर यो तिस बे आब भन्दो रहेछ यसलाई चाहिँ। अनि यो समयमा है दुई खेप मन्दिर भत्केको हो। र होशे 6को 2, 1को म पढिदिन्छु, होशे 6को 1 र 2। अनि यो टाइममा चाहिँ उनीहरूले आफूलाई जोड्नु सकेको होस् भनेर है। अनि यो प्रार्थना हाम्रो आदरणीय बहिनीले गरिदिनुहोस्, म वचन पढिदिन्छु ल, ढिलो हुन्छ भनेर हुन्छ। होशे 6को 1 र 2 है। आऊ हामी परमप्रभुतिर फर्कौँ। यो चाहिँ पश्चातापी इजरायली है। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नुभएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नुभएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। 2ले भन्छ, 2 दिनपछि उहाँले हामीलाई पूर्ण जीवित पार्नुहुनेछ। तेस्रो दिनमा उहाँले हामीलाई पूर्ण खडा गर्नुहुनेछ। हामी उहाँकै सामुन्ने जीवित रहनेछौँ। आमेन। र आउनुहोस्, यो प्रार्थना हाम्रो बहिनीले गरिदिनुहोस् है, छैटौँ बुँदालाई
गर्नेछौँ। आमेन। धन्यवाद छ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले आज हामीलाई यो समय दिनुभएको छ। अनि जसै तपाईँको दुलही प्रभु, आज हामी सारा संसारबाट विभिन्न ठाउँबाट जोडेर प्रभु, हामीले हाम्रो दुल्हाको परमप्रभु उद्देश्यलाई पुरा गर्न परमप्रभु यो उपवासको प्रार्थना लिएर हामी आएका छौँ। तपाईँको वचन अनुसार प्रभु, हामीले वस्त्र होइन तर हामीले हृदय तपाईँको अगाडि च्यात्न पाएका छौँ, किनभने तपाईँले सिकाउनु भयो प्रभु वास्तविक उपवास के हो भनेर। अनि आज हामी जसै इजरायलको परमप्रभु त्यहाँ भएको कुराहरूलाई, घटनाहरूलाई हेर्दै गर्दा हाम्रो परमेश्वर जीवित परमप्रभु हुनुहुन्छ भनिकन अझै तपाईँको नाउँलाई प्रशंसा र महिमा गर्दा हामी पछि हट्दैनौँ प्रभु। कारण परमेश्वर पिता तपाईँको अनुग्रह अनि तपाईँको कृपाको कारणले गर्दाखेरि आज हामीले बुझ्न सक्यौँ स्वर्गीयको परमेश्वरको उद्देश्य मानिस जातिप्रति पृथ्वीमा हाम्रो बीचमा प्रभु। यसकारण तपाईँ इम्मानुएल परमेश्वरको नाउँलाई हामी होसाना हालेलुया भन्छौँ। नो म्याटर what, हामी कस्तो परिस्थितिमा हामी किन खडा नभएका हौँ, तर तपाईँको नाउँ चाहिँ सदा सर्वदा धन्यको हामी मान्दछौँ अनि ठहरिएको होस् प्रभु। अनि हामी प्रार्थना गर्छौँ प्रभु, जसै इजरायलमा आज तिसा बे आबको लागि प्रभु मानिसहरूले विलाप गरिरहेको छ, त्यो आज हामीले सुन्यौँ, हिस्टोरिकल कुराहरू छँदैछ, तर साँच्चै नै प्रभु तपाईँले चाहिँ भन्नुभयो, जब तपाईँ आउनुभयो, तपाईँले भन्नुभयो यो मानिसले 46 वर्ष लगाएर गरेको मन्दिरलाई चाहिँ म 3 दिनमा भत्काउँछु। अनि आज त्यहाँनिर चाहिँ साँच्चै नै त्यो काम तपाईँले पुरा गर्नुभयो। अनि जुन कुरो चाहिँ होस् है प्रभु, आज 6को 1 र 2 अनुसार तपाईँले बोल्नुभयो, तर प्रभु म प्रार्थना गर्छु हामी पश्चातापको साथमा फेरि पनि यो बिलौना लिएर तपाईँ कहाँ आएका छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, आज यो केवल आज रिचुअल्स मात्र नभएको होस् प्रभु। यो रिचुअल्सले आज यति साह्रो हृदय कठोर पारिदिइसकेको छ कि प्रभु दाहिने हात र देब्रे हातको पापलाई फरक आज ओ परमप्रभु यो भूमिमा आज हामीले फरक नपाएको हामीले देखेका छौँ। तर तपाईँले दुलहीलाई तयार पार्नुभएको छ, जसले चाहिँ आज सारा संसारमा इजरायलको लागि यति साह्रो विलाप गरिरहेको छ प्रभु। अनि प्रभु तपाईँलाई महिमा भएको होस्। म प्रार्थना गर्छु आज जसै इजरायलमा प्रभु यरूशलेमको मन्दिरमा कोटेलमा आज थुप्रैले गएर विलाप गरिरहेको छ। हो प्रभु, त्यो विलाप तपाईँ परमप्रभुको अगाडि भइरहेको छ। तर अब साँच्चै नै फेरि पनि प्रभु त्यो भौतिक मन्दिर खडा गर्नको लागि आज तपाईँ इन्ट्रेस्टेड हुनुहुन्न प्रभु। तर तपाईँले त आज हाम्रो मन्दिर, जसलाई चाहिँ परमप्रभु तपाईँले हाम्रो जीवन रूपी मन्दिर, जसलाई तपाईँले हामी चाहिँ अब तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर भन्नुभएको छ, त्यो मन्दिर त इजरायल हो, त्यो मन्दिर त तपाईँको छोराछोरीहरू हो, यहूदी हो, यो पुस्ता हो, यो वंश हो प्रभु। हामी प्रार्थना गर्छौँ साँच्चै नै आज यो मन्दिर बनिनुपर्छ अनि यो मन्दिर पवित्र हुनुपर्छ। अनि यो मन्दिरमा चाहिँ परमप्रभु तपाईँको उपस्थिति महिमाले फेरि पनि बास गर्ने ठाउँ परमप्रभु पाउनुपर्छ। तपाईँले भन्नुभएको वचन हामी अगमबानीलाई लिएर तपाईँले भन्नुभयो परमप्रभु कहाँ तिमीहरू आज उहाँको वचन लिएर फर्क, हामी फर्केका छौँ, हामी आएका छौँ, हाम्रो चित्कार परमप्रभुको अगाडि ल्याउँछौँ प्रभु। आज यो केवल तिसा बे आब हो, यो एउटा हिस्ट्री होइन प्रभु हो, तर प्रभु साँच्चै नै अब मन्दिर भत्केकोमा बिलौना होइन, तर हाम्रो जीवनमा परमप्रभु हामी भित्र के के कुराहरू भत्केको छ प्रभु, जो तपाईँको वचन अनुसार हामी हिँडेका छैनौँ प्रभु। चाहे त्यो आज हामी मसीही छोराछोरी किन नहोस्, चाहे परमप्रभु यहूदी जातिहरू किन नहोस्, अब हरेकले चाहिँ आफ्नो जीवनलाई हामी प्रभुको वचनमा हामी जोख्न सकेका हौँ, किनभने तपाईँ परमप्रभु चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ। तपाईँले चाहिँ कहिले पनि ढक र तराजुलाई चाहिँ परमप्रभु तपाईँले टेढो पार्नुहुन्न, कने पार्नुहुन्न, तपाईँलाई कने कुराहरू मन पर्दैन। आज तपाईँले त्यही भएर हामीलाई प्रभु यो वचनहरूद्वारा फर्किँदा गर्दा हाम्रो जीवनलाई पनि तपाईँले जाँच्नु हुँदैछ, हामीलाई तपाईँको आगोले खार्नु हुँदैछ अनि अझै हामी खारिनको निम्ति आएका छौँ। अनि यो वचन अनुसार प्रभु हामी होशे 6:1 र 2 अनुसार तपाईँले बोल्नुभएको वचन अनुसार तपाईँले चोट पनि लाउनुहुन्छ, मरमपट्टि पनि तपाईँले पार्नुहुन्छ, तपाईँले तेस्रो दिनमा फेरि पनि त्यहाँनिर तपाईँले नयाँ काम गर्नुहुन्छ। हाम्रो यो विलाप यो छ कि परमप्रभु इजरायलमा तपाईँको छोराछोरीहरू अब चाँडै नै तपाईँलाई आत्मा र सत्यतामा खोज्नको निम्ति, अनि आज उनीहरूको जुन त्यो दाउदको ढलेको वासस्थान जो आफ्नो जीवन हो प्रभु, त्यसलाई सम्हाल्न, सिँगार्न अनि तपाईँको निम्ति चोखो र पवित्र हुनको निम्ति फेरि पनि तपाईँको जातिहरू चाहिँ फर्केर आउनेछ, लापरवाही चालबाट फर्केर आउनेछ, पुस्त्याउने परम्पराहरूबाट फर्केर आउनेछ, मनगढन्ते कुराहरूबाट फर्केर आउनेछ, शारीरिक शक्तिमाथि भरोसा राख्ने कुराहरूबाट फर्केर आउनेछ भनिकन हामी घोषणा गर्छौँ, हामी प्रार्थना गर्छौँ प्रभु, धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, अब तपाईँले ओ परमप्रभु यो जाति केवल आज हामीलाई लाज पर्यो, हाम्रो मन्दिर भत्क्यो भनेर होइन परमप्रभु, त्यो भौतिक मन्दिर होइन, तर साँच्चै नै अब जीवनको मन्दिर, तपाईँले तयार पार्नुभएको मन्दिर, ओ प्रभु हाम्रो जीवनलाई तयार पार्न तपाईँको छोराछोरीहरू तपाईँले भन्नुभएको छ, म कहाँ तिमीहरू विनम्र भएर फर्क, त्यो विनम्रताको आत्मा लिएर प्रभु तपाईँको अगाडि आफ्नो पाप, आफ्नो दोष, आफ्नो अपराधहरूलाई मानिलिएर आएर अब तपाईँको वचनको अधीनतामा, तपाईँको वचनको अलाइनमेन्टमा तपाईँको छोराछोरीहरू फर्किएको होस् भनेर हामी प्रार्थना गर्छौँ। सबै महिमा तपाईँलाई भएको होस्, पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन है। प्रभुले धेरै आशिष दिनुभएको होस् बहिनीलाई। र हामी अब सातौँ बुँदामा जानेछौँ र हाम्रो रोशनी बहिनीले गरिदिनुहोस् न, हुनुहुन्छ है रोशनी बहिनी? हुनुहुन्छ?
हजुर, हजुर, रोशनी।
हुन्छ है। यो चाहिँ हामी सातौँ बुँदामा हामी घोषणा गरौँ, निश्चय नै यो पुस्ताका नानीहरू इजरायलमा अगमबानीको रूपमा खडा हुनेछ। आमेन। सबैजना अरूहरू पनि तपाईँहरू जतिजना जोडिराख्नु भएको छ, तपाईँहरू चुप्प नलाग्नुहोस् है, तपाईँहरू एकदम प्रार्थना गर्नुहोस् ल। आज चाहिँ एकदमै यो 9 तारिकको दिन उनीहरूले यसलाई चाहिँ 30 एबाब भन्छ है। आजको दिन चाहिँ एकदमै उनीहरूको लागि एकदमै हानि भनौँ न है, एकदमै पश्चातापको दिन हो। र हामी पनि उनीहरूको लागि प्रार्थना पश्चाताप हामीले गऱ्यौँ भने मात्रै चर्चले, मण्डलीले तब मात्र उनीहरू चाहिँ बाँच्नु सक्छ है। त्यसले गर्दा हामी सबैजना तपाईँहरू है आफ्नै घरबाट हाम्रो भिडियो अफ छ है धेरैको, तपाईँले भिडियो अफ गरेर पनि प्रार्थना चाहिँ एकदमै गरिदिनुहोस् ल। अनि म जकरिया 12को 8 पदलाई म पढ्छु। त्यस दिन परमप्रभुले यरूशलेमका बासिन्दाहरूको रक्षा गर्नुहुनेछ, अनि तिनीहरूमध्ये जो सबैभन्दा कमजोर छ त्यो दाउद झैँ हुनेछ र दाउदको घराना परमेश्वर झैँ र तिनीहरूका अघि अघि जाने परमप्रभुको स्वर्गीय दूत झैँ हुनेछ। हामी घोषणा गरौँ, निश्चय नै यो पुस्ताका नानीहरू इजरायलमा अगमवक्ताको रूपमा खडा भएको होस्। आमेन। यस है, देश असल भएर जानेछ। हुन्छ, यो प्रार्थना बहिनीले डोराइदिनुहोस्।
हालेलुया। परमेश्वर पिता प्रभु, हामी तपाईँको अगाडि आउँछौँ यो समयमा परमेश्वर। आज विशेष प्रभु हामी इजरायलको नानीहरूको लागि प्रार्थना गरिरहेको छौँ प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर, आज यस समयमा प्रभु हामी घोषणा गर्छौँ त्यहाँ भएको नानीहरू पुस्ता चाहिँ प्रभु परमेश्वर अब अगमबानीको रूपमा खडा भएको होस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। प्रभु हामी एक मन भएर घोषणा गर्छौँ प्रभु, आज यो दिनमा परमेश्वर जहाँ नानीहरू चाहिँ बिग्रिरहेको छ, नासिरहेको छ, त्यो समयमा परमेश्वर तपाईँले इजरायलको नानीहरूलाई रेज गरिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर। इजरायलको नानीहरू परमेश्वर प्रभु तपाईँको अगाडि लिएर आउँछौँ परमेश्वर। आज नानीहरू चाहिँ अस्तव्यस्त हुने होइन, नाश भएर जाने होइन परमेश्वर, तर तपाईँको प्रेजेन्समा बसेर प्रभु अगमवक्ताको रूपमा खडा हुनु लागि प्रभु तपाईँले सहायता गरिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ। तपाईँको वचन जकरिया 12को 8 पद अनुसार त्यस दिन परमप्रभुले यरूशलेममा बासिन्दाहरूको रक्षा गर्नुहुनेछ। आमेन। प्रभु हामी घोषणा गर्छौँ यो वचनको। आज परमेश्वर प्रभु तपाईँले चाहिँ यरूशलेमको बासिन्दा भएको त्यो नानीहरूको रक्षा गर्नुहुन्छ भनी हामी घोषणा गर्छौँ। अनि तिनीहरू मध्ये जो सबैभन्दा कमजोर छ त्यो दाउद झैँ हुनेछ। आमेन। जसरी परमेश्वर तपाईँले दाउदलाई इस्तेमाल गर्नुभयो प्रभु, सबै भाइहरू
मध्ये प्रभु तपाईँले दाउदलाई इस्तेमाल गर्नुभयो। मान्छेहरूले, व्यक्तिले चाहिँ उसलाई कमजोर सोचेको थियो, तर परमेश्वर तपाईँको अगाडि चाहिँ साँच्चै नै ऊ शक्तिशाली थियो प्रभु। उसले आज्ञाकारितामा तपाईँको कामलाई गर्छु भनेर निस्केको थियो। आज इजरायलको नानीहरू चाहिँ परमेश्वर प्रभु संसारको कुराहरूमा अल्मलिने होइन, तर दाउद झैँ तपाईँको कामलाई गर्छु भनेर अगमबानीको घोषणा गर्दै निस्किने नानीहरू त्यो पुस्ता बनाइदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। र दाउदको घराना परमेश्वर झैँ र तिनीहरूको अघि अघि जाने परमेश्वरको स्वर्गदूत झैँ हुनेछ। आज आमेन भन्छौँ प्रभु। हामी यस वचनमा हामी प्रार्थना गर्छौँ परमेश्वर, इजरायलको नानीहरू चाहिँ आज नाश भएर जाने छैन, आज एडिक्सनमा जाने छैन प्रभु, आज परमेश्वर समलैङ्गिकताको कुराहरूमा जाने छैन परमेश्वर, पोर्नोग्राफीको कुराहरूमा जाने छैन प्रभु। तर परमेश्वर तपाईँले इजरायललाई जुन उद्देश्यको लागि चुन्नु भएको छ, त्यहाँको पुस्ता चाहिँ अब रेज हुनुपर्नेछ भनी हामी घोषणा गर्छौँ। रिखिन्दनमया शक्रोलबया रिखन्दनमया से। प्रभु, हामी प्रार्थना गर्छौँ परमेश्वर पिता।
Amen. Yes, Lord. Yes.
एकजना नानीहरू चाहिँ हामी तपाईँको वेदीको अगाडि लिएर आउँछौँ परमेश्वर। तपाईँको वायदा, तपाईँको प्रमिसलाई हामी रिलिज गर्छौँ प्रभु। जकरिया 12को 8 पदलाई प्रभु हामी घोषणा गर्छौँ त्यो नानीहरूको जीवनमा प्रभु। आज त्यस ठाउँको नानीहरू चाहिँ कोही पनि कमजोर छैन, असहाय छैन प्रभु। ओ प्रभु, हामी प्रार्थना गर्छौँ परमेश्वर, त्यो ठाउँको नानीहरूले चाहिँ अब तपाईँको जिम्मालाई बुझ्न सकेको होस् परमेश्वर पिता। अब येशू ख्रीष्ट तपाईँलाई चिन्नु सकेको होस्, येशू ख्रीष्ट चाहिँ मेरो उद्धारकर्ता हो भनेर स्वीकार गरेर प्रभु तपाईँको बाटोमा मार्ग, सत्य र जीवन चाहिँ तपाईँ मात्रै हुनुहुन्छ भनेर त्यो यो पुस्ताले प्रभु अब थाहा पाउनु सकेको होस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर। आज इजरायलमा भएको नानीहरू चाहिँ शारीरिक कुराहरूमा नलागेको होस् प्रभु, हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। आज एक एकजना नानीहरूलाई तपाईँको रगतले धोइमाग्छौँ प्रभु, तपाईँले सहायता गरिदिनुहोस् परमेश्वर। हामी विश्वास गर्छौँ प्रभु, हामीले एक मन भएर गरेको प्रार्थना चाहिँ तपाईँमा प्रभु परमेश्वर ग्रहण योग्य भएको छ भनेर प्रभु। आज त्यस ठाउँमा भएको नानीहरू हामी टाढो भए तापनि प्रभु हामी आत्मिक रूपमा कनेक्ट भएको छौँ परमेश्वर पिता। हामी आफ्नो आफ्नो ठाउँमा भए तापनि परमेश्वर हामी आत्मामा एक भएर प्रभु हामी प्रार्थना गर्छौँ त्यस ठाउँको पुस्ताको लागि। अब तपाईँले रेज गर्नुहोस् प्रभु, अब तपाईँको कामलाई गर्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि एकपल्ट यो बुँदालाई तपाईँको रगत लाउँदै हामी सिल गर्छौँ प्रभु। धन्यवाद दिन्छौँ। येशू तपाईँको नाउँमा माग्छौँ।
आमेन। हुन्छ है, प्रभुले आशिष दिनुभएको होस्। र अर्को प्रार्थना चाहिँ हाम्रो नायोत फाइभ फोल्ड चिसोपानी रहेछ नि, को हुनुहुन्छ होला है? हामी अर्को आठौँ बुँदामा प्रार्थना गर्नेछौँ। होइन, उयो लिजा बहिनीले गरिदिनुहोस् न है। लिजा बहिनी हुनुहुन्छ? 8 बुँदा चाहिँ इजरायलीहरूका नानीहरूले शारीरिक शक्तिमा होइन, आर्टिफिसियल इन्टेलिजेन्सी, कृत्रिम बुद्धिमत्तामा होइन, तर परमेश्वरलाई आदर र भय मान्नेछन् है। उनीहरू चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सीहरूतिर है, कृत्रिम बुद्धिमा, उनीहरूको आफ्नै बुद्धिमा, ज्ञानमा इजरायली नानीहरू चाहिँ अब शारीरिक शक्तिमा होइन, तर परमेश्वरको भय र आदरमा उनीहरूले मान्न सकेको होस् भनेर। यर्मिया 17को 5 र 6। बहिनीले सुन्दै हुनुहुन्छ है, लिजा बहिनीले? हुन्छ है। म पढ्नु कि बहिनीले पढ्नुहुन्छ? यर्मिया 17को 5 र 6 म पढिदिन्छु ल। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किगएको छ, त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन है। यो विषयमा उहाँले प्रार्थना गरिदिनुहोस् न, बहिनीलाई दिनु पर्यो है यो प्रार्थनाको विषय। इजरायली नानीहरूले आफ्नो शक्तिमा होइन है, आर्टिफिसियल इन्टेलिजेन्सी, कृत्रिम आफ्नो बुद्धिमा होइन, तर परमेश्वरमा गरेको छ। सुन्दै हुनुहुन्छ है लिजा बहिनीले? सुन्नुभयो?
आन्टी, एकपल्ट फेरि भनिदिनुहोस् न, म त आउट पो भइपठायो। मैले फेरि सुनेन।
भाउजू, तपाईँ म्युट हुनुहुन्छ।
ए अँ, अहिले भयो, भयो, अहिले खोल्यो है। ए, मेरो म्युट हुँदो रहेछ नि त आफै। हुन्छ, सुन्नुभयो?
हजुर।
यसो भनेको रहेछ कि इजरायलका नानीहरूको चाहिँ आफ्नो शारीरिक शक्तिमा होइन, आर्टिफिसियल इन्टेलिजेन्सी, जति पनि अहिले ज्ञान बुद्धिको छ नि उनीहरूको, एकदमै आर्टिफिसियल इन्टेलिजेन्सीहरूमा, उनीहरूको कृत्रिम बुद्धिमत्तामा होइन, तर परमेश्वरलाई आदर र भय मान्ने छ है। र यर्मिया 17को 5देखि 8 पढिदिनुहोस्, पढेर मैले पढिदिएँ, बुझ्नुभयो कि भएन है? यर्मिया 17को 5 र 6। यहाँ चाहिँ के भनेको छ? परमप्रभुमा श्रापित होस् त्यो मानिस जसले मान्छेमाथि भरोसा गर्छ है। उनीहरू चाहिँ परमेश्वरमा भरोसा मान्ने है, उहाँको भय मान्ने भएको होस्। अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सी एकदमै उनीहरू ज्ञानी छ नि त होइन, त्यो कुरामा चाहिँ होइन, तर परमेश्वरलाई भरोसा गरेको होस् भनेर हामी प्रार्थना गरिदिउँ न ल। हुन्छ, बहिनीसँग मिलेर हामी सबैजना पनि प्रार्थना गर्नुहोस् ल, इजरायलको लागि हात उचालेर हामी पश्चाताप गर्दै प्रार्थना गरिदिउँ।
धन्यवाद। दयालु परमप्रभु परमेश्वर, तपाईँले जसरी हामीमाथि यति बेसी भरोसा गर्नुभएको छ प्रभु, हामी जस्तो माथि तपाईँले आशा गर्नुभएको छ। अनि साँच्चीमा प्रभु, यतिखेर हामी तपाईँको चरण अगाडि आउँदै गर्दाखेरि प्रभु, इजरायलको लागि तपाईँले प्रभु प्रार्थना गर्ने यो आह्वान अनि प्रभु प्रार्थना गर्ने हृदय तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। अनि साँच्चीमा प्रभु, हामी तपाईँको अगाडि आउँदै गर्दाखेरि प्रभु, हामी साँच्चीमा प्रभु इजरायलको जातिको निम्ति साँच्चीमा पश्चातापी बनिँदैछौँ प्रभु। उहाँले गरेको सबै कुराहरूको लागि प्रभु, साँच्चीमा परमेश्वर तपाईँलाई मन दुखाएको छ प्रभु, तपाईँलाई रिस उठाएको छ परमेश्वर। अनि साँच्चीमा प्रभु, यसले गर्दाखेरि प्रभु तपाईँले आफ्नो मुहार उनीहरूतर्फदेखि प्रभु साँच्चीमा उता सार्नु भएको छ। तर प्रभु, हामी फेरि पनि हामी तपाईँलाई
बुद्धिले होइन, शक्ति दिनुहोस्।
तपाईँ म्युट हुनुहुन्छ, अनम्युट गर्नुहोस् न।
इजरायलीहरूले प्रभु, तपाईँको वचनले भन्दछ, त्यो मानिस धन्य हो जसले चाहिँ ओ प्रभु तपाईँमा भरोसा राख्छ भनिकन प्रभु। अनि साँच्चीमा आजको दिनमा प्रभु, हामी यो भनेर प्रार्थना गर्दैछौँ परमप्रभु परमेश्वर, साँच्चीमा प्रभु तपाईँको प्रभु इजरायली प्रभु नानीहरूले परमप्रभु, ती जवानहरूले चाहिँ परमप्रभु परमेश्वर प्रभु त्यो आर्टिफिसियल इन्टेलिजेन्सहरूमा होइन परमेश्वर, संसारको कुराहरूमा होइन प्रभु, तर परमेश्वर तपाईँ भर को अगाडि चढाइरहेका छ दयालु परमेश्वर प्रभु, तपाईँले अनुग्रह दिनुभएको होस्। साँच्चीमा प्रभु परमेश्वर, उनीहरूको हृदयहरू चाहिँ प्रभु तपाईँमा फर्किआएको होस्, उनीहरूले तपाईँमा भर परेको होस् प्रभु। साँच्चीमा यो कुराहरूमा होइन प्रभु, साँच्चीमा परमेश्वर हामी देख्छौँ प्रभु, साँच्चीमा इजरायलीहरूले प्रभु तपाईँमा भर नपरेर चाहिँ प्रभु अरू कुराहरूमा भर परेको छ प्रभु। उनीहरूले चाहिँ प्रभु तपाईँमा प्रभु आशा नगरेर चाहिँ प्रभु, साँच्चीमा प्रभु तपाईँ प्रभु, खराबा शेखेन्देने रिया राखन्देने रिखेन्देरे विषय खन्दनमा प्रभु। साँच्चीमा परमप्रभु परमेश्वर, हामी यही भनेर प्रार्थना गर्दैछौँ प्रभु। प्रभु, त्यहाँको नानीहरूलाई प्रभु तपाईँमा भर पर्न सिकाउनुहोस्, तपाईँमा भर पर्न लाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। साँच्चीमा प्रभु, हामी यही बिन्तीलाई तपाईँको अगाडि राख्दैछौँ। तपाईँमा भरोसा गर्ने नानीहरू, तपाईँमा भरोसा गर्ने पुस्ता चाहिँ अब खडा भएको होस्। धन्यवाद परमेश्वर, हामी यही कुरालाई तपाईँको अगाडि राख्दैछौँ येशू ख्रीष्ट तपाईँको नाममा। पुरा डिस्टर्ब भयो के भयो भयो।
हुन्छ है, बहिनीलाई प्रभुले आशिष दिनुभएको होस्। हाम्रो अहिले यो नायत फाइभ फोल्ड कताको हुनुहुन्छ होला है? चिसोपानीको? ए,
जय मसीह, चिसोपानीको छु।
हुन्छ, सुन्नु। हजुर, तपाईँले यो 9 बुँदालाई प्रार्थना गरिदिनुहोस् न है। हामी घोषणा गरौँ, इजरायलका छोराछोरीहरू परमेश्वरको दर्शनलाई बोक्ने भएको होस्। गन्ती 12को 6, प्रेरित 2को 17 है। गन्ती 12को 6 म पढिदिन्छु, सुन्नुहुँदैछ है? चिसोपानीबाट है, तपाईँले प्रार्थना गरिदिनुहोस् न ल।
हुन्छ? त्यसको बादमा हाम्रो कविता, त्यसको बादमा हाम्रो अन्तिम प्रार्थना चाहिँ हाम्रो सुषमा बहिनीले गरिदिनुहोस्, 10औँ बुँदा चाहिँ। अनि हाम्रो पास्टर एड्रिन हुनुहुन्छ, उहाँले, आदरणीय हाम्रो पास्टर बहिनीले हामीलाई अन्तिम प्रार्थना गरिदिनुहोस् ल। हुन्छ बहिनी, तपाईँले सुन्नुभयो है? हामी घोषणा गरौँ, इजरायलका छोराछोरीहरू परमेश्वरको दर्शनलाई बोक्ने छोराछोरी भएको होस्। गन्ती 12को 6 म पढिदिन्छु। यहाँ भनेको छ है, तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शनमा आफूलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। है, परमेश्वरले उनीहरूलाई दर्शनहरू दिउन् है, अगमवक्ताहरू खडा होस् इजरायलको छोराछोरी भनेर हामी घोषणा गरौँ। आमेन। र हुन्छ, यो प्रार्थना तपाईँले गरिदिनुहोस् न ल। मैले त मान्छेहरूको कोही पनि देखेको
तपाईँलाई धन्यवाद दिन्छु। अनि प्रभु, यस घडी म प्रार्थना चढाउँदैछु, जतिजना पनि हामी यहाँनिर छौँ प्रभु, आज हामी सबैजना मिलिकन तपाईँलाई यो विषयमा हामी प्रार्थना चढाउँछौँ कि प्रभु, आज जुन चाहिँ जाति प्रभु, जसलाई चाहिँ तपाईँले वास्तवमा प्रभु तपाईँको आफ्नो निज जाति भनेर तपाईँले चुन्नुभएको थियो, अनि प्रभु आज पनि ती जाति तपाईँकै हो। अनि प्रभु, हामी यो प्रार्थना चढाउँछौँ इजरायली जातिको लागि प्रभु। आज परमेश्वर, हामी घोषणा पनि गर्छौँ प्रभु, आज उनीहरू चाहिँ प्रभु अब नै तपाईँको दर्शनको खोजी गर्ने प्रभु त्यो पुस्ता, त्यो छोराछोरी हुन सकेको होस् परमेश्वर। आज जहाँबाट प्रभु उनीहरू भड्किएका छन्, जहाँबाट प्रभु उनीहरूले प्रभु तपाईँलाई खोज्न पर्ने प्रभु, त्यो दर्शनको चाह गर्न पर्ने कुराहरू प्रभु उनीहरूले छोडेका छन् प्रभु। उनीहरू प्रभु आज ओठले अथवा प्रभु आज उनीहरूले प्रभु सेरेमनीले प्रभु आज उनीहरूले तपाईँलाई खोज्छन्, तर साँच्चै हृदयबाट आत्मामा प्रभु तपाईँलाई खोज्नु भन्ने कुराहरू प्रभु अझै त्यो कुराहरू उहाँहरूको त्यो आँखाहरूको पट्टीहरू चाहिँ चिप्राहरू खोलिएको होस् परमप्रभु। अनि साँच्चै नै हामी तपाईँसँग यो प्रार्थना गर्छौँ, यो जातिले चाहिँ साँच्चै हृदयबाट प्रभु तपाईँको दर्शनको चाह गरेको होस्, कारण जसले तपाईँलाई खोज्छ आज तपाईँलाई चाहिँ भेटाउँछ। अनि परमप्रभु, अनि तपाईँलाई चाहिँ खोज्न नपाओस् भनिकन थुप्रो कुराहरू छ प्रभु, आज अल्मलाउने कुराहरू प्रभु, आज संसारको देउले लगाएको पट्टीहरू प्रभु, थुप्रो कुराहरू छ। तर प्रभु हामी यो कुरा चाहिँ हामी यो विश्वास गर्छौँ अनि यो कुरा चाहिँ हामी घोषणा गर्छौँ प्रभु। आज हामी प्रभु उनीहरूलाई उनीहरूको कुराहरूको कन्सिक्वेन्सेसहरूको कुराहरू मात्र गर्ने होइन प्रभु, तर हामी जसै प्रभु यसरी मिलेर प्रभु आज हामी घोषणा गर्छौँ अनि तपाईँ साँचो परमेश्वरसँग हामी उनीहरूको आँखाको पट्टीहरू खोलिएको होस् भनिकन हामी मिलेर तपाईँलाई प्रभु हामीले अन्तिम गर्दाखेरि हामीले गरेको प्रार्थनाले हो पनि त्यो पनि हो प्रभु। हामीले आफ्नो इमान्दारितामा प्रभु हामी यसरी उभिन्छौँ, तर तपाईँको फेथफुलनेसको कारणले गर्दाखेरि चाहिँ प्रभु तपाईँले आफ्नो प्रार्थनाको उत्तर तपाईँले पठाउनुहुन्छ। अनि हामी घोषणा गर्छौँ अनि हामी प्रार्थना गर्छौँ प्रत्येक प्रभु तपाईँको छोराछोरीको इजरायलीहरूको प्रभु त्यो बन्द भएको त्यो आज प्रभु आज भागहरू प्रभु तपाईँलाई खोज्न पर्ने प्रभु आत्मा अनि सत्यतामा खोज्न पर्ने प्रभु त्यो भागहरू चाहिँ अब खोलेको साँचो प्रभु तपाईँको दर्शनको खोजी गर्न सकेको होस्। ओ तपाईँ उद्धारकर्ता, तपाईँ मुक्तिदाता परमेश्वरलाई चाहिँ उहाँले भेटाउन सकोस् प्रभु। आज त्यो समझहरू खोलिएको होस् परमेश्वर बाबु भनिकन म प्रार्थना चढाउँछु परमेश्वर बाबु। साँच्चै प्रभु आज उहाँहरूले चाहिँ प्रभु तपाईँको निश्चय आज उनीहरूले चाहिँ तपाईँलाई भेटाउँछ अनि भेटाउँदै गर्दाखेरि थुप्रो प्रभु आज उहाँहरूको जीवनमा बन्द भएको कुराहरू खोलिन्छ। अनि प्रभु हामी यही प्रार्थना चढाउँछौँ परमेश्वर, जो हामी प्रभु आज अन्य जाति प्रभु आज थियौँ प्रभु, अनि तपाईँले प्रभु आज हामीलाई त्यो मौका दिनुभयो अनि हामी विश्वासमा तपाईँको सन्तान भएका छौँ प्रभु। अब हामी विश्वासको सन्तानहरू चाहिँ एकजुट भइकन प्रभु आज त्यो प्रभु रगतको सन्तान प्रभु आज त्यो इजरायलीको लागि प्रार्थना गर्छौँ तपाईँ प्रभुसँग। आज उनीहरूको बन्द भएको त्यो समझहरू चाहिँ खोलिएको होस् अनि तपाईँले चाहिँ साँच्चै प्रभु तपाईँको दर्शनको त्यो चाह, त्यो तृष्णा प्रभु, त्यो खोजाइ यो जातिको जीवनमा चाहिँ प्रभु खोलिएको होस् प्रभु। अनि साँच्चै हामी यो पनि घोषणा गर्छौँ, उनीहरूले खोज्छन् अनि भेटाउँछन् प्रभु। तपाईँको वचनले भने चाहिँ यो प्रार्थना बिन्ती तपाईँको रगतले सिल गर्दै येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, हाम्रो अन्तिम है, प्रभुले धेरै आशिष दिनुभएको होस्। र हुन्छ, हाम्रो अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रो यो प्रार्थना चाहिँ हाम्रो सुषमा बहिनी हुनुहुन्छ है, उहाँले गरिदिनुहोस् न ल। अब समय समयमा नानीहरूद्वारा मण्डली तथा ख्रीष्टको दुलही यहूदी माझ सुरु भएको होस् है। यो प्रार्थना है, यहूदीहरू माझ पनि परमेश्वरको वचनहरू है, चर्चहरू सुरु भएको होस् है त्यहाँनिर भनेर होशे 2को 14-16, यशैया 54को 4 र 5 पढेर हाम्रो आजको यो अन्तिम बुँदा छ, तपाईँले प्रार्थना गरिदिनुहोस् ल बहिनी।
पढ्नु पर्दैन होला बाइबल त है तपाईँलाई।
दिदी।
पढ्नुहोस् ल। हजुर।
हुन्छ। दिदी, यो प्रार्थना हाम्रो इजरायलबाट सन्तु बहिनी हुन्छ कि, उहाँलाई पास गर्यो भने कस्तो हुन्छ होला है? इजरायलबाट सन्तु बहिनी हुन्छ नि।
हुन्छ, मैले त मान्छे नै देखेकै छुइनँ कि, त्यो भएर। ल, मेरो त के भयो भयो।
हुन्छ, हुन्छ, वचन घोषणा चाहिँ लास्ट गर्छु कि। सिस्टर सन्तु, तपाईँले प्रार्थना गरिदिनुहोस् न। हाम्रो इजरायलबाटै हुनुहुन्छ नि, आज इजरायलको नानीहरूको लागि गर्दा।
ए, हुन्छ, हुन्छ, सन्तु बहिनी हुनुहुन्छ, ल।
हजुर, इजरायलबाट हो।
हुन्छ, त्यहाँदेखि अन्तिम प्रार्थना चाहिँ हाम्रो आदरणीय पास्टर एड्रिनले गरिदिनुहोस् ल। हुनुहुन्छ उहाँ?
हुन्छ, हुन्छ, छु।
ए, आशीर्वाद उहाँले गरिदिनुहोस् न। हवस्, हुन्छ, thank you. म त कसलाई देखेकै छुइनँ हौ, के भयो भयो। हुन्छ।
सन्तु, साउन्ड आएको छैन तिम्रो, म्युट छ।
सरी, जय मसीह तपाईँ सबैजनालाई। यो लास्टको अन्तिम प्रार्थना चाहिँ इजरायलको यो नानीहरूको जीवनबाट नै यो जुन चाहिँ रेभलेसनको कुरो चाहिँ अब बेत कनेसेतहरू सुरु भएको होस् भनेर भन्नुभयो है।
अब नानीहरू, हजुर, मण्डली तथा ख्रीष्टको दुलही यहुदीहरू पनि अब ग्रहण गर्यो भने उनीहरू पनि दुलही नै हुन्छ नि त है। अब उनीहरूको माझमा चर्चहरू, यहुदी चर्च है, उयो सुरु भएको होस् भनेर प्रार्थना गरिदिनुहोस् न ल। बुझ्नुभयो?
हुन्छ। बुझेँ, बुझेँ कि।
हुन्छ।
यो वचन चाहिँ पढ्नु पर्यो भनेर नि।
ए ल ल, वचन चाहिँ होशे 2को 14। हुन्छ, म पढिदिउँ कि? हुन्छ, पढ्नुहोस् न तपाईँले। यो टाइम ढिलो भयो भनेर चाहिँ म छिटो गरिदिएको।
2को, ओके।
होशे 2को
होशे 2को 14 र 16मा यसो लेखेको छ है। हुन्छ, हुन्छ। यसकारण हेर, म यसकारण फर्कनेछु, त्यसलाई उजाड स्थानमा ल्याउनेछु र यसको हृदयसित बोल्नेछु, अनि त्यहाँबाट म त्यसलाई त्यसका दाखबारीहरू र आखोरको बेसी आशाको ढोकाको रूपमा दिनेछु, अनि त्यहाँ त्यसले आफ्ना जीवनका दिनहरू झैँ र मिश्र देशबाट निस्केर आएको दिनमा झैँ गाउनेछ। आमेन। हाम्रो परमेश्वरलाई महिमा भएको होस्। अनि अर्को रहेछ, अनि त्यस दिनमा यस्तो हुनेछ, तिमीहरूले मलाई इसी भनी सम्बोधन गर्नेछौ र बाली भनेर मलाई फेरि कहिले सम्बोधन गर्ने छैनौ, परमप्रभु भन्नुहुन्छ। आमेन। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। जीवित दयालु परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। फेरि पनि यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो र साँच्चै नै आज यो मध्याह्नको समयमा आएर आज हामी तपाईँको अनुग्रहको सिंहासन अगाडि आएर जति पनि इजरायलको पक्षमा उभिएर आज हामीले प्रार्थना गऱ्यौँ प्रभु, तपाईँले हाम्रो हरेक प्रार्थनालाई सुन्नुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद भन्दछौँ। र हामी जति पनि यता छोराछोरीहरू आज आएर आज यस ठाउँमा आएर हामी भेला भएर आज साँच्चै नै आज प्रार्थना गर्दैछौँ प्रभु, हामी हरेकमाथि तपाईँ पुत्र प्रभु येशू ख्रीष्टको रगत हामी लाउँदछौँ। अनि साथसाथै आज हाम्रो सम्पूर्ण घर घरमा परिवारमा तपाईँको रगत लाउँदै तपाईँको सामर्थ्यलाई हामी बोल्दछौँ। यो भूमिलाई, यो पवित्र भूमिलाई पनि तपाईँको रगत लाउँछौँ। यहाँ माथि भएको आकाशमा पनि तपाईँको रगत लाउँछौँ। यहाँ बगिरहेको हावापानी, झार जङ्गल, ढुङ्गा मुढा माटो हरेक थोकहरूमा तपाईँ पुत्र प्रभु येशू ख्रीष्टको रगत लाइकन तपाईँको शक्ति, बल अनि सामर्थ्यलाई हामी माग्दछौँ प्रभु, र तपाईँलाई महिमा भएको होस्। अनि साँच्चै नै प्रभु, आज तपाईँले भन्नुभएको छ कि अन्तिम दिनमा चाहिँ साँच्चै नै जकरिया 12को 10 अनुसार आज साँच्चै नै इजरायलीहरू चाहिँ तपाईँ कहाँ फर्केर आउँछ भनेर भन्नुभएको छ। साँच्चै नै आज वचन हामी दाबी गर्छौँ र साँच्चै नै प्रभु, यो दिनहरूमा जसरी आज इजरायलीहरू चाहिँ साँच्चै नै प्रभु येशू ख्रीष्टलाई घृणा गर्छ, तर प्रभु आज हामी उनीहरूको पक्षमा भएर आज इजिकल 22को 30को त्यो धाँधोमा उभिएर आज हामी पश्चाताप गर्छौँ प्रभु। Be mercy, O Lord, तपाईँ चाहिँ अनुग्रह गरेर दयालु परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले क्षमा गरिदिनुहोस् यहाँ भएको हरेक इजरायलीहरूलाई, यहाँ भएको नानीहरूलाई, यहाँ भएको आमा बाउ, दाजुभाइ, दिदीबहिनी हरेकलाई तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। होशे 4को 6मा तपाईँको वचन लेखेको छ, मेरो प्रजा चाहिँ ज्ञान र बुद्धिको कमीले गर्दा चाहिँ उनीहरू चाहिँ नष्ट भयो। साँच्चै नै उनीहरूलाई मैले व्यवस्था दिएँ, त उनीहरूलाई मेरो व्यवस्थालाई इन्कार गरेछ, यस कारण गर्दा म उनीहरूको पनि नानीहरूलाई म इन्कार गर्नेछु प्रभु। तर आज हामी इजिकल 22को 30को त्यो धाँधोमा उभिएर 2 इतिहास 7को 14लाई दाबी गर्दै हामी प्रार्थना गर्दछौँ। तपाईँले भन्नुभएको छ, यदि मेरो आफ्नै नौदिएको प्रजाले आफूलाई नम्र तुल्याएर म कहाँ फर्किन्छ भने चाहिँ म साँच्चै नै आज उनीहरूको देशलाई क्षमा गर्नेछु। साँच्चै नै आज हामी आउँछौँ तपाईँको चरणमा अन बिहाफ अफ इजरायलीहरूको तर्फबाट, यहाँ भएको नानी, सानसानो नानी, बालक बालिकाको तर्फबाट, यहाँ भएका आमा बाउ, दाजुभाइ, दिदी बहिनीहरूको तर्फबाट, वृद्ध आमा बाबाहरूको तर्फबाट भएर आज हामी पश्चाताप गर्छौँ प्रभु। हामी क्षमा माग्दछौँ प्रभु, हरेकलाई तपाईँले क्षमा गरिदिनुहोस्। आज संसारको देवले उनीहरूको आँखामा जुन चाहिँ पट्टी लगाइदिएको कारण गर्दा प्रभु, आज उनीहरूको जीवनमा तपाईँले गर्दै गरेको त्यो महिमाको कामहरूलाई उनीहरूले देख्न सकेन। तर प्रभु, आज हामी पश्चाताप गर्छौँ प्रभु, क्षमा गरिदिनुहोस्। पुत्र प्रभु येशू ख्रीष्टको नौ रगतले हरेक भुल त्रुटि, अधर्म, पाप, अपराधको लागि आज हामी क्षमा माग्छौँ प्रभु। हरेकलाई तपाईँले क्षमा गरिदिनुहोस् र तपाईँको महिमाको योग्यको तुल्याउनुहोस् प्रभु। आज संसारको देवले 2 कोरिन्थी 4:4, संसारको देउली उनीहरूको आँखामा पट्टीहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। सत्य के अब हरेकले थाहा पाएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ, सत्य चाहिँ अब हरेकलाई स्वतन्त्र गरिदिनुहोस्। अब यहाँ भएको हरेक बेत कनेसेटहरू, सिनेगोगहरूतिर प्रभु तपाईँको धार्मिकताको वचनहरू प्रचार भएको होस्, तपाईँको पश्चातापको वचनहरू प्रचार भएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ, हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले भन्नुभएको छ लुका 10:2 मा भन्नुभएको छ, फसलको परमेश्वरलाई प्रार्थना गर प्रभु। अन बिहाफ अफ इजरायलको तर्फबाट हामी प्रार्थना गर्दछौँ। फसल चाहिँ इजरायलमा प्रशस्तै मात्रामा पाकेको छ प्रभु। तपाईँ चाहिँ फसलको परमेश्वर हुनुहुन्छ। हामीले सुनेको छौँ यहाँ इजरायलमा पनि क्रिस्चियनहरू छ प्रभु। आज त्यो क्रिस्चियन मण्डलीमा तपाईँले त्यो रेभलेसन, त्यो प्रकाशको कुरोहरू तपाईँले खोलिदिनुहोस्। आज उनीहरूको पनि घुँडामा गएर साँच्चै नै तपाईँ फसलको परमेश्वरलाई प्रार्थना गर्न सकेको होस्, ताकि इजरायलको हरेक घर घरमा, गल्ली गल्लीमा, हरेक चोक चोकमा, हरेक सहर सहरमा गएर प्रभु आज फसल रूपी इजरायलीहरूलाई चाहिँ साँच्चै नै प्रभुले खेताला जुटाइदिनुहोस्। त्यो खेतालाई चाहिँ साँच्चै नै आज उनीहरूलाई आज तपाईँ जीवित परमेश्वर चिनाउन सकेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ, एकमात्र जीवित र मुक्तिदाता तपाईँ येशू प्रभुलाई चिनाउन सकेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ, आज उनीहरूले जसरी येशू प्रभुलाई घृणा गर्छ, अब त्यो घृणा चाहिँ हटेर गएको होस्। सत्य के उनीहरूले थाहा पाउनुपर्छ प्रभु। सत्यले चाहिँ उनीहरूलाई स्वतन्त्र गरिदिएको होस्। हामी प्रार्थना गर्दछौँ। तपाईँको वचन भन्नुभएको छ, यदि तपाईँलाई प्रेम गर्नेहरूलाई चाहिँ साँच्चै नै कहिले हामीले आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा पनि विचार नगरेको त्यो कुरो तपाईँले गर्छु भनेर भन्नुभएको छ प्रभु। अब यो कुरो चाहिँ अब यो जेनेरेसनदेखि चाहिँ सुरु भएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ, आजको नानीहरूले साँच्चै नै तपाईँ जीवित परमेश्वरलाई साँच्चै नै चिन्न सकेको होस् प्रभु। जसरी येशू प्रभु तपाईँ सानैदेखि नै परमेश्वरको वचनमा हुर्किनु भयो, त्यसरी नै अब यो नानीहरू चाहिँ साँच्चै नै तपाईँको वचनको आधार, वचन आधार जीवन जिउन सकेको होस्। शिक्षा साक्षी आधार जीवन जिउने, आत्मा र सत्यतामा तपाईँलाई खोज्दै तपाईँको धार्मिकता र न्यायको खोजी गर्ने छोराछोरी चाहिँ अब खडा भएको होस्। अब अन्तिम दिनको दुलही चाहिँ अब तयार हुनु परेको छ। हे परमेश्वर बुवा, हामी प्रार्थना गर्दछौँ, पवित्र आत्माको भरपुर चाहिँ यहाँ भएको हरेक इजरायलीहरूमा, यहाँ भएको हरेक यहुदी जाति क्रिस्चियनहरू, साँच्चै इजरायली जाति, टाढा नजिक भएको हरेक इजरायलीहरूमा तपाईँको अनुग्रहलाई आज हामी माग्दछौँ। पवित्र आत्माको भरपुर हरेकजनाको जीवनमा आएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ, हरेकलाई तपाईँको डर अनि भयको आत्माले भरिदिनुहोस् प्रभु। आज हामी प्रार्थना गर्दछौँ, जकरिया 12:10 अनुसार एक मात्र पुत्रको लागि विलाप गर्दै हरेकजना चाहिँ तपाईँ कहाँ फर्केर आउन सकेको होस्। समय छँदैन, हरेकले आफ्नो जीवनलाई तपाईँमा मिलाउन सकेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ, 1 यूहन्ना 4:4 अनुसार प्रभु हामी प्रार्थना गर्दछौँ, तपाईँको ज्योति चाहिँ यहाँ भएको हरेक मानिसको जीवनमा प्राण, आत्मा, शरीर क्षेत्र उनीहरूको हृदयभित्र छिरेको होस् प्रभु। उनीहरूभित्र तपाईँको ज्योति आउँदै गर्दछ, उनीहरूले आफ्नो जीवनमा भएको हरेक अधर्म, पाप, अपराधको कुरोहरूलाई प्रभु उनीहरूले देख्न सकेको होस् प्रभु। र साँच्चै नै समय छँदैन, हरेकले आफ्नो अधर्म, पाप, अपराधलाई मानिलिएर पश्चाताप गर्दै प्रभु एकमात्र तपाईँ जीवित परमेश्वर कहाँ फर्केर आफ्नो जीवनलाई मिलाउन सकेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ, तपाईँले जसरी त्यो दिनहरूमा एन्टिओखियामा अन्य जातिहरूको लागि विश्वासको ढोका खोलिदिनु भयो प्रभु, हामी प्रार्थना गर्छौँ, आजको दिनमा तपाईँले इजरायली जातिहरूको जीवनमा, यहुदी जातिहरूको जीवनमा, टाढा नजिक भएको हरेक इजरायलीको जीवनमा त्यो विश्वासको ढोका खोलिदिनुहोस्। तपाईँले त्यो हरेक जनाको जीवनमा तपाईँले सुसमाचारको ढोकालाई खोलिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ, आज इजरायलको जुन जुन पनि ठाउँमा आज तपाईँको सुसमाचार पुग्न सकेको छैन, आज त्यो ठाउँमा तपाईँको राज्यको सुसमाचार पुग्न सकेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ र हरेकजनाको जीवनमा चाहिँ केवल तपाईँको महिमा भएको होस् प्रभु। अनि हामी यो पनि प्रार्थना गर्छौँ, आज इजरायलमा कति विरोधी दलहरू छ प्रभु, आज त्यो हरेक विरोधी दलहरूमा पनि तपाईँको अनुग्रह कृपा करुणालाई आज हामी माग्दछौँ प्रभु। हरेकले चाहिँ तपाईँ जीवित परमेश्वरलाई चिन्नै पर्छ प्रभु। आज तपाईँको वचन भन्छ फिलिप्पी 2:9, 10, 11 मा कि स्वर्गीयमा पृथ्वीमा भएको हरेक घुँडा चाहिँ आज तपाईँको अगाडि टेकिनै पर्छ। हामी प्रार्थना गर्दछौँ प्रभु, आज यहाँ भएको हरेक इजरायली जाति र यहाँ भएको यहुदी जाति, ज्युइस पिपल, हरेकको घुँडा चाहिँ आज तपाईँको अगाडि टेकिनै पर्छ र हरेकको ओठ जिब्रोले चाहिँ साँच्चै तपाईँ जीवित परमेश्वर एकमात्र उद्धारकर्ता मुक्तिदाता भनेर पुकार गर्नै पर्छ भन्ने कुरोलाई हामी यस एन्ड आमेन भन्छौँ र हरेक कुरो तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद। फेरि पनि आजको यो समयको लागि धन्यवाद। आज हामी हरेकले तपाईँले जसरी हामीले प्रार्थना गर्छौँ, तपाईँले हाम्रो हरेक प्रार्थना सुनिदिनु भयो अनि हामीले सुन्दै थियो परमेश्वर बुवा। आजको दिन चाहिँ साँच्चै नै यो 9, 10, 11 जुन चाहिँ इजरायली दिनहरू छ, यो दिन चाहिँ साँच्चै नै आज हाम्रो लागि डरलाग्दो दिन भनेको छ। तर प्रभु हामी विश्वास गर्छौँ, आज संसारले साँच्चै नै आज इजरायलको विरुद्ध शत्रु जस्तो सुकै योजना बनाए पनि प्रभु अन्तिम निर्णय चाहिँ तपाईँ परमेश्वरको लागि हो प्रभु, परमेश्वरबाट आउँछ। साँच्चै नै युद्धको लागि चाहिँ घोडाहरू, हात हतियारहरू बनिन्छ, तयार गरिन्छ, तर प्रभु विजय चाहिँ केवल तपाईँ परमेश्वरले दिनुहुन्छ। युद्ध चाहिँ तपाईँ परमेश्वरको हो प्रभु। आज हामी त्यो ठाउँमा उभिएर आज हामीले प्रार्थना गरेको छौँ अनि तपाईँले हाम्रो प्रार्थना सुन्नुभएछ नि, यसको हामीले पाइसकेका छौँ। यसगरी फेरि पनि इजरायललाई तपाईँको रगत लाउँछौँ, यरूशलेमको पर्खालमा तपाईँको रगत लाउँछौँ, तपाईँको सुरक्षा, तपाईँको शान्तिलाई, तपाईँको आनन्दलाई आज हामी बोल्दछौँ। आज यो इजरायलको यो लडाइँमा प्रभु, आज जहाँ जहाँ पनि यहाँ इजरायलको सोल्जर्सहरू आज त्यो फिल्डमा साँच्चै त्यो लडाइँको मुखमा भएर खटिरहेको छ प्रभु, हरेकमा तपाईँको अनुग्रह, कृपा, करुणा, तपाईँको चङ्गा, तपाईँको छुटकारा, तपाईँको रगतको प्रोटेक्सन हामी बोल्दछौँ। यहाँ इजरायलमा भएको प्राइम मिनिस्टर बेन्जामिन नेतन्याहु, यहाँको प्रेसिडेन्ट आइजक हर्जोग, IDF minister जति पनि आज यो होल्ड गरिरहेछ प्रभु, यो जति पनि यो लडाइँलाई उनीहरूले सरसल्लाह प्रकारले उनीहरूले गरिरहेछ प्रभु, हरेकलाई याकूब 1:5 अनुसार स्वर्गीय बाबाको ज्ञान अनि बुद्धिले भरिदिनुहोस् प्रभु। आज उनीहरूले कुनै रीति पनि कुनै डिसिसन पनि उनीहरूले आफ्नो मनधारी प्रकारले नलिएको होस्, तर प्रभु हरेक डिसिसन चाहिँ साँच्चै नै प्रभु तपाईँको ज्ञान अनि बुद्धिले द्वारा उनीहरूले लिन सकेको होस्। अनि हामी यो प्रार्थना गर्छौँ प्रभु, जसरी येशूलाई, जसरी दाउदलाई तपाईँले सहायता गरिदिनु, त्यसरी नै प्रभु आजको दिनमा इजरायलमा भएको हरेक ठुलो जनहरूलाई प्रभु साँच्चै नै तपाईँले अनुग्रह गरिदिनुहोस्। अनि हामी यो पनि प्रार्थना गर्छौँ, आज इजरायलको यो लडाइँमा कसैले पनि आफ्नो यहाँ भएको एयरडोममा, लेजर डोममा, यहाँ भएको एयर फोर्सेसमा कसैले पनि भर नपरेको होस्, तर तपाईँ जीवित परमेश्वरमा भर पर्न सकेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ र हरेक कुरो चाहिँ तपाईँको महिमा भएको होस्। हामी यही प्रार्थना गर्छौँ प्रभु, जति सक्दो यो लडाइँ थामेर गएको होस्, तर यदि तपाईँको इच्छा हुन्छ भने प्रभु, तपाईँले आफ्नो योजना चाहिँ यो लडाइँमा तपाईँले हस्तक्षेप गरिदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। अनि हामी यो पनि प्रार्थना गर्छौँ, आज इजरायलको जति पनि विरोधी दलहरू छ, अब उनीहरू चाहिँ खेतालामा परिवर्तन भएको होस् र तपाईँको महिमा भएको होस्। Thank you परमेश्वर, तपाईँले हाम्रो हरेक प्रार्थना सुन्नुभएको छ अनि यसको उत्तर हामीले पाइसकेका छौँ। सुरक्षा चाहिँ केवल तपाईँ परमेश्वरबाट आउँछ प्रभु। हामीले हाम्रो आशा अनि भरोसा तपाईँमा राखेका छौँ अनि तपाईँले हामीलाई लाजमा पर्नु दिनुहुन्न भन्ने कुरा हामी यस आमेन भन्छौँ प्रभु। धन्यवाद। अनि यो प्रार्थनालाई फेरि पुत्र परमेश्वर रगतलाई सिल गर्दै प्रार्थना माग्दछु येशू प्रभुको उच्च पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ ल, अन्तिम प्रार्थना। प्रभु, हामी तपाईँलाई येशू नाउँमा धन्यवाद दिन्छौँ यो समय जो तपाईँले दिनुभएको छ। अनि प्यारो पवित्र आत्मा, अहिलेसम्म तपाईँले हामीलाई यसरी प्रार्थना र अन्तर्विन्ती गर्नमा सहायता गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि प्रभु, यसरी धन्यवाद चढाउँदै आज प्यारो प्रभु, यो तिशा ब'आवमा अनि जुन प्रकारको आज घटना सम्बन्धी लिएर अनि इतिहासमा जे जति भयो प्यारो प्रभु, यी सबै कुराहरूलाई स्मरण गर्दै प्यारो प्रभु, आज इजरायलमा पनि प्रभु, आज उनीहरूले जसरी प्रभु यो समय, यो दिनलाई प्यारो प्रभु, आज उनीहरूले यसरी प्रार्थना र प्रभु आज साँच्चै नै उनीहरूले गरेका गल्ती भुल, उनीहरूको वेवर्डनेस, यानि प्यारो प्रभु उनीहरूले आज इजरायली जातिहरूले तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधको निम्ति प्रभु आज हामी यो समयमा क्षमा माग्दै तपाईँको उपस्थितिमा आएको छौँ। अनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आज साँच्चै नै तपाईँले हामी विश्वभरि भएका तपाईँका छोराछोरीहरूलाई आज इजरायली जातिका निम्ति अनि प्रभु आज उनीहरू चाहिँ साँच्चै नै हाम्रो जाति हुन् भनिकन हामी विश्वास गर्छौँ। आज अब्राहममा र अब्राहममा भएको विश्वास प्रभु येशू मसीहद्वारा हामी उनीहरूसित पनि गाभिएका छौँ भनिकन प्रभु हामी विश्वास गर्छौँ। र प्रभु आज त्यही विश्वासलाई लिकन अनि इजरायलको सेक्युरिटीको निम्ति प्यारो प्रभु बिन्ती गर्दछौँ। विशेष गरी आजको दिन र समय जति पनि नानीहरूको लागि, त्यहाँ भएका जवान छोराछोरीहरूको लागि, साना सानाहरूको लागि प्यारो प्रभु, जो आतङ्कमा यो लडाइँ र प्यारो प्रभु झगडा भएका समयमा जसरी प्यारो प्रभु उनीहरू यो वार जोनमा छ, प्रभु हामी उनीहरू हरेक सेनाहरूको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामी विश्वास गर्छौँ, तपाईँले फेरि पनि तपाईँ प्यारो प्रभु, जसरी तपाईँले उनीहरूमा जुन प्रतिज्ञाहरू तपाईँले गर्नुभएको छ, हो प्यारो प्रभु, आज इजरायलले प्यारो प्रभु तपाईँको विरुद्धमा गल्ती गरे, भड्के, भ्रममा परेर प्रकारको पाप र अपराधहरू गरे तापनि प्रभु
महिमा गरिनुहोस्। धन्यवाद।
हुन्छ, अन्तिम प्रार्थना हाम्रो सुषमा बहिनीले गरिदिनुहोस् न। जोडिनु भएन है पास्टर बाबु? समय पुरा गइसक्यो कि। हुन्छ है, सुषमा बहिनी सुन्नुहुँदैछ? पास्टर बाबु आउनुभयो?
हुन्छ।
5:30 भइसक्यो नि त।
हुन्छ दिदी, एउटा वचन घोषणा गरेर एन्ड गरौँ न ल, अन्तिम प्रार्थना ल। पर्वततिर आफ्नो आँखा उचाल्छौँ, इजरायललाई गोहार कहाँबाट आउँछ? इजरायललाई गोहार परमप्रभुबाट आउँछ। हामीलाई गोहार परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी सृजना भयो। उहाँले इजरायलको खुट्टा चिप्लन दिनुहुन्न। उहाँले इजरायलको रक्षा गर्ने कहिले उठ्नुहुने छैन। हेर, इजरायललाई रक्षा गर्नेलाई, इजरायललाई रक्षा गर्ने चाहिँ उठ्नुहुने छैन, सुत्नुहुने छैन। परमप्रभु इजरायलको रक्षक हुनुहुन्छ। परमप्रभु नै इजरायलको दाहिने हाततिरको छाया हुनुहुन्छ। दिउँसो घामले इजरायललाई पोल्ने छैन और इजरायललाई राति जुनले हानि गर्ने छैन। परमप्रभुले इजरायललाई सब खराबीबाट जोगाउनु हुनेछ। उहाँले इजरायलको प्राणलाई जोगाउनु हुनेछ। अब इजरायल चाहिँ बाहिर जाँदा भित्र आउँदा अब उपरान्त सधैँभरि परमप्रभुले उहाँलाई रक्षा गर्नुहुन्छ। हे जेरुसलेम, तेरो उन्नति होस्। हे इजरायल, तिम्रो शान्ति होस्। येशू प्रभुको नाममा घोषणा गर्छौँ। आउनुहोस्, हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा
स्वर्गमा झैँ पृथ्वीमा पुरा भएको होस्। हामीलाई दिन प्रतिदिनको भोजन हाम्रो अपराध क्षमा जसरी हामीले
रोटी आज गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमा प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, उही एकमात्र परमेश्वर हाम्रो मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्। आमेन, आमेन, आमेन।
आमेन। जय मसीह।
हुन्छ, जय मसीह।
सबै बहिनीलाई, छोडेन बहिनीलाई।
एउटा प्रार्थनाको विषय प्रार्थना गरिदिनुहोस् न, मलाई भर्खरै मेसेज आयो कि, हाम्रो प्रकाश दाजुको वाइफले मेसेज पठाउनु भएको थियो। उता माथि के भन्नु, ओखैटीमा नि एकजना सुत्केरी हुनुहुन्छ अरे, उहाँको दुईटा नानी अब भर्खर जन्मेको रहेछ कि, तर उहाँ चाहिँ एकदमै अलिकति सिरियस कन्डिसनमा छ अरे। अन्त मिरिक त्यहाँ ओखैटीदेखि दार्जिलिङ रेफर गरेको छ अरे। अन्त रोमा बहिनी प्रार्थना गरिदिनु नि, तपाईँलाई कति फोन गरेको उठाउनु
हुन्छ, हामी प्रार्थना गरिदिइहालौँ।
अर्जेन्ट रहेछ प्रार्थना।
ल, प्रभु, हामी
चेस्टमा अलिकति प्रब्लम भएको छ।
हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र विशेष गरी त्यो छोरीको लागि हामी प्रार्थना गर्छौँ, जसले भर्खरै प्यारो प्रभु आज यसरी प्यारो प्रभु नानीहरू जन्माएका छन् र प्रभु उहाँको जति पनि अनि समस्याहरू प्यारो प्रभु उहाँको जीवनमा छ, जति पनि प्रभु उहाँको जुन प्रकारको परिस्थिति र अवस्थामा यो समयमा छ प्रभु, त्यो आमालाई हामी तपाईँको रगत लाउँछौँ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा उहाँको सम्पूर्ण शरीरलाई, स्वास्थ्यलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्छौँ। अनि प्रभु यसै गरी यो समयमा प्रभु तपाईँको हात त प्रभु तपाईँले राख्नुहोस्। तपाईँको वचनलाई हामी येशू नाउँमा रिलिज गर्छौँ। प्रभु तपाईँले शक्तिशाली काम यो समयमा त्यो छोरीको प्रभु अझ शरीर, आत्मा र प्राणमा तपाईँले गर्नुहोस्। सबै प्रकारको प्यारो प्रभु आज रूढी मार्गी रोग र बिमार र शरीरमा भएका घटी कमीदेखि लिएर प्यारो प्रभु सबै कुरोमा हामी फेरि पनि प्रभु तपाईँको आज प्रभु हिलिङलाई प्रभु हामी रिलिज गर्छौँ। तपाईँको चङ्गाइलाई प्रभु हामी सबैजना मिलिकन तपाईँको वर्डलाई, तपाईँको वचनलाई रिलिज गर्छौँ, किनभने तपाईँको वचनमा शक्ति छ, तपाईँको वचनमा चङ्गाइ छ, तपाईँको वचनमा छुटकारा छ र तपाईँको वचनमा पूर्ण निर्माण छ। र सो प्रभु हामी तपाईँको वर्ड, तपाईँको हिलिङलाई येशू नाउँमा प्रभु यो समयमा आज रिलिज गर्छौँ। तपाईँले प्रभु आज त्यो छोरीको जीवनमा प्रभु यसै गरी नै प्रभु तपाईँले आफ्नो हात तपाईँले राखिकन प्रभु त्यो छोरीलाई तपाईँको कम्फर्ट, तपाईँको पिस र तपाईँले मलमपट्टि गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। उहाँलाई जति पनि हस्पिटलमा रेफर गरेको छ र जसरी उहाँ यात्रा गर्न पर्छ र यात्रा गरिरहेको छ प्रभु तपाईँको कम्प्लिट सुरक्षा हामी यो समयमा माग्छौँ। यो सम्पूर्ण यात्रामा तपाईँको सुरक्षा माग्छौँ र प्रभु तपाईँले आज साँच्चै नै तपाईँको छोरीको जीवनमा कुनै प्रकारको आज घटनाहरू प्यारो प्रभु आज आइपर्नदेखि कुनै प्रकारको नकारात्मक कुराहरूबाट तपाईँले जोगाई बचाइ तपाईँको सुरक्षा प्रभु हामी तपाईँलाई यो समयमा यो छोरीको जीवनको लागि हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले यो छोरीलाई प्रभु जीवन दिनुहोस्, प्रभु जीवन दिनुहोस्, जीवन दिनुहोस् प्यारो प्रभु। आज त्यो बालकहरूको हेरचाह नर्चर गर्नको लागि प्रभु सबैजना मिलिकन प्रभु तपाईँको जीवनलाई, तपाईँको विजयलाई, तपाईँको चङ्गाई र छुटकारालाई यो छोरीको जीवनमा प्रभु र त्यो बालकहरूको जीवनमा हामी घोषणा गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र यो समयमा तपाईँको सुरक्षा र तपाईँको आलो रगतको धारामुनि तपाईँले लुकाएर राख्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ।
Thank you, धन्यवाद। जय मसीह।
जय मसीह। धन्यवाद छोटन दिदीलाई।
जय मसीह, पास्टर जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह।
हुन्छ,